ल, गुड मर्निङ सबैजनालाई है। So in last class we are discussing about viscosity है। भिस्कोसिटीको धेरै कुराहरू, बेसिक कुराहरू हामी लास्ट क्लासमा गऱ्यौँ। फ्लुइडको डिफ्रेन्ट प्रोपर्टिजहरूमध्ये भिस्कोसिटी यस्तो प्रोपर्टी हो which has wide range of applications है। सो डिफ्रेन्ट, अब हामी फ्लुइड भनौँ न, हामीलाई हावाले घेरिरहेछ, हामीलाई हावाले थिचिरहेछ भने चाहिँ हामी हावाभित्र मुभ गरिरहेछौँ है। हामी जेनरल सबै हामी चाहिँ अर्थमा के छ त, एटमोस्फियरले घेरेको हुनाले हामी हावा पनि फ्लुइड हो है। फ्लुइडभित्र हामी मुभमेन्ट गरिरहेछौँ, मुभ गरिरहेछौँ है। त्यस्तै अब अरू अरू लिक्विडभित्र पनि चाहिँ हाम्रो मुभमेन्ट हुनसक्छ है। सो भन्नु खोजेको के छ त भन्दाखेरि डे टु डे लाइफमा चाहिँ के छ त भन्दाखेरि फ्लुइडभित्र चाहिँ फ्लुइडमाथि चाहिँ के भइरहेछ भन्दाखेरि मुभमेन्टको फेनोमेनाहरू भइरहेछन् डे टु डे लाइफमा है। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि there exist some force है। मुभमेन्ट गरिरहेको पानी, जस्तै एउटा कुनै लिक्विडभित्र चाहिँ केही चिज हिँडिरहेछ भने के हुनुभयो त, there exist some friction है, सम भिस्कस फोर्स है, जसलाई हामी ड्र्याग फोर्स पनि भनेर भन्छौँ है, भिस्कस ड्र्याग भनेर भन्छौँ। सो भने त्यो भएको हुनाले अरू प्रोपर्टीको कम्पेरिजनमा हामीले धेरै प्रोपर्टिजहरू पढ्यौँ फ्लुइडको है। न्युमेरिकल हिसाबले हेर्दा चाहिँ तपाईँको धेरै चाहिँ अब बुक लगायत इक्जाममा पनि के हुन्छ त भिस्कोसिटीसँग रिलेटेड क्वेसनहरू चाहिँ धेरै आइरहेको चाहिँ हामी देख्न सक्छौँ है। So it has wide variation पनि छ फेरि क्वेसनमा है। त्यो हुनाले अब हामी सिम्पल क्वेसनबाट स्टार्ट गरेर आज म केही बेसिक कन्सेप्टहरू चाहिँ हामी डिस्कस गरौँ है। मैले भनिसकेको छु ट्युटोरियल जुन मैले दिएको छु त्यसको क्वेसनहरू ट्राई गर्न सुरु गरिहाल्नु पऱ्यो सबैजनाले है। सो अब हाम्रो अर्को क्लास शुक्रबार हुन्छ होइन। त्यो शुक्रबारसम्म अबको हप्ता चाहिँ सबैजनाले के गर्नु पऱ्यो त भन्दाखेरि त्यो ट्युटोरियलको क्वेसनहरू प्र्याक्टिस गर्नु पऱ्यो है। त्यसपछि के आएन है त्यो मलाई जानकारी गर्नु पऱ्यो टिम मार्फत म्यासेज गरेर भने ओभरअल सबैको चाहिँ प्रब्लमहरू समेटिने गरी अनि अरू केही नयाँ कन्सेप्टवाला क्वेसनहरू छ भने त्यसलाई एड गरेर चाहिँ हामी अर्को क्लासमा चाहिँ ट्युटोरियल क्लास जस्तो गरेर न्युमेरिकलको सारा कन्फ्युजनहरू के गरौँला, दूर गरौँला है। सो भने आज एउटा रिप्रेजेन्टेटिभ सिम्पल न्युमेरिकल कन्सेप्टको हिसाबले मात्रै चाहिँ आजको यो न्युमेरिकलबाट म सुरु गर्न खोजिरहेको छु है। भिस्कोसिटीसँग रिलेटेड नै छ है। भिस्कोसिटी भनेपछि भिस्कस फोर्स र भिस्कस फोर्स भनेको चाहिँ ड्र्याग फोर्स है। अब हामी ड्र्याग एन्ड लिफ्ट भनेर लास्ट च्याप्टर, सेकेन्ड लास्ट च्याप्टरमा पनि पढ्छौँ है। त्यहाँभित्र ड्र्यागको अरू अरू कुरा नै आउला, तर अहिले चाहिँ न्युमेरिकली अहिले हामीले कतै ड्र्याग भनेर देख्यौँ भने है, न्युमेरिकलमा कतै ड्र्याग फोर्स भनेर देख्यौँ भने that is nothing but viscous force भनेर बुझ्नु पऱ्यो अहिले यो च्याप्टर पढ्दै गर्दाखेरि है। पछि फेरि अर्को खाले ड्र्याग पनि आउँछ है। सो अब एकछिन न्युमेरिकल हेरौँ। हिजो अब भिस्कस फोर्सको लागि यता फर्मुला त के हो त, F equals to mu A du by dy नै हो है, mu A du by dy नै हो। तर धेरै जसो अनलेस स्टेटेड अदरवाइज हामीले के गर्छौँ त भन्दाखेरि यो भेलोसिटी ग्रेडियन्टलाई चाहिँ के मान्छौँ त, लिनियर मान्छौँ है। भेलोसिटी ग्रेडियन्टलाई लिनियर मान्ने बित्तिकै हाम्रो प्रब्लम सिम्प्लिफाइड हुन्छ। भी बाई टी भनेर हामी लिन सक्छौँ है। टी भनेको थिकनेस, लिक्विडको थिकनेस, र भी भनेको चाहिँ टप मोस्ट लेयर, जुन लेयरबाट चाहिँ तपाईँको मोसन भइरहेछ है, त्यो लेयरको चाहिँ के त भेलोसिटी है। यसरी mu A V by T भन्ने सिम्पल इक्वेसन, यसको पनि धेरै एप्लिकेसनहरू छ है। भने यस्तो एप्लिकेसन हुने केही न्युमेरिकलहरू को कन्सेप्टहरू चाहिँ हामी हेरौँ है। सो यो क्वेसनमा के छ त भनेर भन्दाखेरि अब फ्लुइड मेकानिक्स र अरू सब्जेक्टमा के फरक हो त भनेर भन्दाखेरि फ्लुइड मेकानिक्समा चाहिँ क्वेसन टिपिकल हुन्छ। यस्तो यस्तो खाले क्वेसन भने त्यस्तो टाइप 30वटा टाइपको भए पनि 40वटै टाइपको क्वेसन भए पनि हामी के हुन्छ त, हामी घोकेरै पनि जान सकिन्छ है। तर फ्लुइड मेकानिक्समा त्यस्तो हुँदैन। फ्लुइड मेकानिक्समा हामीले के गर्नु, कोही कन्सेप्ट डेभलप गर्नु पऱ्यो है। कन्सेप्ट बुझिसकेपछि हजारौँ खाले क्वेसन्सहरू पनि हामी गर्न सक्छौँ है। र इक्जाम पनि त्यही भएर फरक फरक क्वेसन आउनु कारण पनि त्यो हो। It has very wide range of applications है। त्यो हिसाबमा चाहिँ सोचौँ है। सो अब यसको सोल्युसन गर्नु पर्दा चाहिँ के हुने भयो त, क्वेसन बुझौँ। दुईवटा भर्टिकल प्लेटको बिचमा चाहिँ दुईवटा 2 सेन्टिमिटर ग्याप छ, त्यसमा चाहिँ हामीले एउटा ओइल राखेछौँ जसको स्पेसिफिक ग्राभिटी 0.85 छ अनि डाइनामिक भिस्कोसिटी 25 पोइज छ। अनि त्यसको बिचमा फेरि हामीले के गर्नु पऱ्यो, मेटल प्लेट राख, त्यसको बिचमा के राख्यौँ, मेटल प्लेट।
राख्यौँ। यो ग्याप चाहिँ 2 सेन्टिमिटर ग्याप छ अरे जम्मा, हो, 2 cm छ अरे है। यहाँ चाहिँ हामीले फ्लुइड भराएछौँ र बिचमा चाहिँ मेटल प्लेट कति फ्ल्याट प्लेट रहेछ है, 1.25 बाई 1.25 अनि थिकनेस चाहिँ 0.2 सेन्टिमिटर है, लम्बाइ चौडाइ है, लम्बाइ चौडाइ चाहिँ 1.25 छ, थिकनेस चाहिँ कति छ 0.2 cm छ। भनेपछि यताबाट हेर्दा चाहिँ के देखिन्छ त, यसो 0.2 cm मात्रै देखिन्छ यसरी है, 0.2 cm यहाँ देखिन्छ यति। र यसलाई कहाँ राखेको रहेछ त, मिड वे है, बिचमा राखेको रहेछ। अब अहिले पो हामीले बिचमा राखेर गऱ्यौँ, इक्जाममा त यता छेउमा 1/3 पनि राख्न सक्ला, 3/4 जहाँ पनि राख्न सक्ला। कन्सेप्ट बुझ्नु पऱ्यो हामीले के गर्नु खोजिरहेको भनेर है। अनि यसलाई राखिसकेपछि के हुन्छ त, यहाँ फ्लुइड छ, यहाँ चाहिँ फ्लुइड छ है। अब यसलाई के गर्नु पऱ्यो त, यसलाई माथितिर चाहिँ कन्सट्यान्ट भेलोसिटी 0.12 मिटर पर सेकेन्डको कन्सट्यान्ट भेलोसिटी चाहिँ के गर्नुपर्ने रहेछ त, तान्नु पर्ने रहेछ। त्यो तान्नलाई कति फोर्स चाहिएला निकाल भनेर भनेको छ, ठिक छ। सो नाम नै के छ त, fluid mechanics, it is related with forces है। फोर्सेसको फोर्स एक्ट हुँदाखेरि बडीको बिहेभियरसँग हामी के, बडीको मोसन कस्तो बिहेभियर देखाउँछ त है, त्योसँग हामी डिल गरेर हुन्छ। सो जहिले पनि फोर्सेसहरूको हामी समेसन गर्छौँ है। सो फोर्सेसहरू आउने बित्तिकै हामी कुन ल युज गर्छौँ त, समेसन एफ इक्वल्स के गर्छौँ त, एमए गर्छौँ है, Newton second law of motion है। तर साउन्ड काटेर आइरहेको हो।
हो सर, अलिअलि।
त्यो साउन्ड म्याच भएको छैन सर।
अब बोल्दाखेरि त्यो मुखको मोसन र साउन्ड चाहिँ थोरै नमिल्न सक्छ,
त्यो मुभमेन्ट अगाडि भइरहेछ अनि साउन्ड चाहिँ पछाडि आइरहेछ।
त्यो अब त्यो त त्यो सल्भ गर्न मिलेन त्यो प्रब्लम चाहिँ है। बट एनिवेज आवाज चाहिँ सुनिनु पऱ्यो, मुखको मोसनभन्दा पनि आवाज चाहिँ सुन्ने भयो। थोरै ल्याग हुनसक्छ, थोरै अलिकति ल्याग चाहिँ होला होइन, आवाज चाहिँ सुन्नु पऱ्यो है त।
सुनिरहेको छ सर।
मेन हामी आवाजमा फोकस गरौँ मुखमा भन्दा पनि है त। सो मैले के भन्दै थिएँ त भन्दाखेरि बेसिकली फ्लुइड मेकानिक्स भनेपछि हामी we deal with फोर्सेसहरूको सँग डिल गर्छौँ कि है, डिफ्रेन्ट टाइप्स अफ न्युमेरिकल आउलान् है, त्यसमा डिफ्रेन्ट फोर्सेसहरू एक्ट गर्लान् भने त्यो बेला हामी के गर्ने हो त, Newton second law of motion चाहिँ हामी युज गर्छौँ, जसले के भन्छ समेसन एफ इक्वल्स टु MA भनेर भन्छ है। कुनै पनि बडीमा एक्ट भएको फोर्सेसहरूको समेसन है, since force is vector quantity जहिले पनि एउटा सर्टेन डिरेक्सन हुन् है त, सर्टेन डिरेक्सन हो, एफएक्स हुनसक्ला, एफवाई हुनसक्ला, एफजेड हुनसक्ला अथवा एफ एलोङ the plain हुनसक्ला, जे पनि हुनसक्ला है। समेसन एफ भनेको त summation of forces in particular direction है, त्यही भएर एक्सेलरेसन पनि के त त्यही डिरेक्सनमा है। यो हाम्रो कन्सेप्ट भने बडी इक्विलिब्रियममा कति बेला हुन्छ त, बडी आइदर स्ट्याटिक इक्विलिब्रियममा हुन्छ या त डाइनामिक इक्विलिब्रियममा हुन्छ है। स्ट्याटिक इक्विलिब्रियम हुँदाखेरि त भेलोसिटी जेरो भइहाल्यो भने चाहिँ एक्सेलरेसन पनि जेरो भइहाल्यो भने जब डाइनामिक इक्विलिब्रियम हुन्छ त के हुन्छ त, मोसनमै हुन्छ तर के हुन्छ त एउटा कन्सट्यान्ट भेलोसिटीले मुभ गरिरहेको हुन्छ है, भने त्यति बेला एक्सेलरेसन के हुन्छ त जिरो हुन्छ। त्यही भएर हामीले summation F equals to zero गर्नुको कारण त्यो हो कि। त्यही भएर यो क्वेसनमा अहिले के भयो त, यो प्लेटलाई हामी कन्सट्यान्ट भेलोसिटीले माथि लगिरहेछौँ, समेसन एफ इक्वल्स टु zero भयो है, समेसन एफ इक्वल्स टु zero भयो हो, किन भन्दा कन्सट्यान्ट भेलोसिटी राख्दा त एक्सेलरेसन त जेरो भयो नि त। तर सधैँ क्वेसन त्यो आउँदैन, यसलाई moving upward with acceleration of भनेर भन्दैला भने त्यति बेला के गर्नु पऱ्यो, यहाँ ए गर्नु पऱ्यो कि, त्यो भन्नु खोजेको मैले, ठिक छ। यो कुरा भनेको यो क्वेसनको लागि मात्रै मैले विशेष गरेर आएको होइन है, धेरै खाले क्वेसनहरूको लागि पनि मेन कन्सेप्ट के हो त, summation F equals to direct zero लेख्ने चलन छ क्या हाम्रो होइन, खालि summation F equals to zero लेख्ने चलन छ, त्यो चलनलाई हटाएर summation F equals to MA हो भन्ने चलन गरेर राखौँ, ताकि कन्सटेन्ट भेलोसिटी लिँदैछ भने एमए त जेरो गरौँला नि त, ए एक्सेलरेसन जेरो गरौँला है त। ओके, एनिवेज यो कन्सेप्ट चाहिँ हामीले बिर्सिनु हुँदैन। सो सिम्पली हिजो भाइले चाहिँ अब सर यो एफ इक्वल्स टु त बुझ्यो, म्यु ए डियु बाई डिएमा यो एरिया के लिने ए एरिया के लिने त भन्ने कुरा हाम्रो टाइप अफ प्रब्लम है मा चाहिँ हाम्रो डिपेन्ड हुन्छ है। सो डिफ्रेन्ट यो इक्जाम्पलबाट चाहिँ त्यो बुझाउन सके लागि भन्ने हिसाबमा मैले आज यो इक्जाम्पलबाट सुरु गर्नु खोजेको है। सो अब के भयो त, यसमा के के फोर्सेसहरू एक्ट हुन्छ ल, के के फोर्सेसहरू एक्ट भइरहेछ अहिले? धेरै जसो के हुन्छ त, जुन धेरै न्युमेरिकलहरू चाहिँ फोर्ससँगै रिलेटेड हुन्छ है। फोर्स ल यहाँ के के फोर्स एक्ट भएको छ, डब्लु एक्ट भएको छ, वेट, यो प्लेटको वेट तलतिर एक्ट भइरहेछ। अरू के एक्ट भइरहेछ?
अपथ्रस्ट पनि लागिरह होला।
ल, अपथ्रस्ट यहाँ डुबेको भनेर भनिरहेछ होइन, इमर्ज के छ त? फ्लुइडमा इमर्ज छ। अपथ्रस्ट भनेको माथि लागेन, अपथ्रस्ट माथि लागेन।
Viscous force.
त्यसपछि यतापट्टि
Viscous force.
अनि फेरि सुन है, भिस्कस फोर्स भनेको के त? फ्रिक्सन फोर्स हो है। हामीले फ्रिक्सन फोर्सको डिरेक्सन कता हुन्छ? कुनै पनि सोलिडलाई यतातिर तान्यो भने फ्रिक्सन फोर्स कता लाग्छ?
बडीको मोसनको अपोजिट।
अपोजिटको त्यस्तो फोर्सको अपोजिट।
अपोजिटमा लाग्छ है। यसलाई फेरि त्यही बेला यता धकेल्यो भने फेरि कता लाग्छ त? यता लाग्छ है। जहिले पनि के ख्याल गर्नुपर्छ भन्दाखेरि डिरेक्सन अफ भिस्कस फोर्स अथवा फ्रिक्सन फोर्स चाहिँ के हुन्छ त? बडी कता मुभ गरिरहेछ त्यसको अपोजिट डिरेक्सनमा, कता मुभ गरिरहेछ अथवा कता मुभ गर्न खोजिरहेछ। कहिलेकाहीँ फोर्स लाग्दा लाग्दै पनि त्यो फोर्सलाई ओभरकम गर्न नसकेर मुभ नभएको हुनसक्छ, तर मुभ गर्न खोजेको त हुन्छ नि त होइन। मुभ गर्न खोजेको अथवा कता मुभ गरिरहेको छ त्यसको अपोजिट डिरेक्सनमा चाहिँ फोर्स लाग्छ। त्यो भएको हुनाले हामीले यो प्लेटलाई माथितिर मुभ गराउन खोजिरहेछौँ है। त्यही भएर यतापट्टिको साइडमा पनि के हुने भयो त? फ्रिक्सन फोर्स लाग्ने भयो तलतिर है, अलङ the यो प्लेन है। त्यस्तै यसलाई अझ यसरी लेख्नु, अर्को पनि के हुने भयो त? यता लाग्ने भयो, तलतिर लाग्ने भयो, F1 तलतिर, F2 तलतिर। त्यस्तै अरू केही छ फोर्स? एनिथिङ एल्स? एउटा फोर्स छुट्यो,
Gravitation.
Gravitation भनेको त वेट भइहाल्यो। क्वेसनले के सोधेछ त? अब हामी आफूले पनि त एउटा फोर्स लगाएको छौँ फेरि होइन त। Find the force required to lift it up. यसलाई अब तान्नलाई कति फोर्स लगाउनु पर्ला भनेको यो त यत्तिकै पनि एक्ट गरेको फोर्सेसहरू भयो है। अब एक्स्ट्रा हामीले अर्को फोर्स लगाउनु खोजिरहेको छौँ माथितिर, त्यसलाई चाहिँ हामीले एफ भन्यौँ भनौँ र कन्सेप्चुअली बुझ है त। त्यसो भए अब के गर्नुपर्छ हामीले, यति फोर्सेसहरू लागेको बेलामा के भइरहेछ त? यो प्लेट के हो?
सर त्यो F1 र F2 दुईटा प्लेटले दिएको हो।
होइन होइन, यो दुईवटा भर्टिकल प्लेटको बिचमा फ्लुइड छ।
F1 र F2 भनेको हो नि त।
ल आज पनि अस्तिकै ताल होला जस्तो छ है नेटले। एनिवेज ल बिस्तारै जाउँ।
तर हामीले फ्रिक्सनल फोर्स दुइटै साइडको कन्सिडर गर्नुपर्छ।
हो नि, फ्रिक्सन त अब के छ त, यता पनि लागिरहेछ यता पनि लागिरहेछ, दुवै साइडले रेजिस्ट गर्न खोजिरहेको छ नि, छैन त? सोलिडको केसमा हामी कुरा गर्दाखेरि पो
अनि त्यो थिकनेस भएको साइडतिर पनि लाग्छ होला नि फ्रिक्सनल फोर्स।
हजुर हजुर,
थिकनेस भएको साइडमा।
ए थिकनेस भएको साइडमा
ए वेट,
यो साइडमा तपाईँलाई यो साइडमा it's very negligible है। जहाँ कहाँ चाहिँ तपाईँको 1.25 को 1.25 बाई 1.25 को छ होइन, अर्को चाहिँ यो साइडमा चाहिँ के छ त 0.2 cm by के छ त 1.25 छ। त्यही भएर यो साइडको चाहिँ हामी लिँदैनौँ है त। ए मेन यो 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 दुइटा साइडको चाहिँ लिन्छौँ। ठिक छ, त्यसरी सोच्नु पनि राम्रो कुरा हो। मैले अहिलेसम्म सोचेको थिइनँ है, मैले सोचेको थिइनँ, त्यसरी सोच्नु पनि एउटा राम्रो कुरा हो है, that's fine. तर त्यो चाहिँ लिँदैनौँ हामी है। सो यसरी के भइरहेछ त, यी यावत फोर्सेसहरूको कम्बिनेसनमा
पुरै अड्किँदैछ भने।
मेरो मात्रै अड्किरहेको कि अरूको पनि त्यस्तै हो?
पुरै अड्केछ। बिचमा एकैचोटि अड्किन्छ हौ।
मेरै प्रब्लम हो, मेरै प्रब्लम हो आज,
बेला बेला त कस्तो बवाल क्लियर क्वालिटी आएको छ, बेला झ्याप्पै अड्किदिन्छ अनि।
त्यही भनेको। एनिवेज ल फेरि है। सो यसरी डिफ्रेन्ट फोर्सेसहरू एक्ट हुँदाखेरि है, 1 2 3 4वटा फोर्स त आफै एक्ट गर्यो है, अनि यो एफ चाहिँ हामीले लगाएको फोर्स है। सो यसरी ओभरअल यो फोर्सेसहरू एक्ट गर्दाखेरि यो बडी के भइरहेछ त, यो प्लेट चाहिँ कन्सट्यान्ट भेलोसिटीले माथितिर हिँडिरहेछ है। अनि हाम्रो कन्सेप्ट के हो त, Summation F equals to Summation F equals to MA हो है। तर ल एकचोटि यता हेर त, के अरे यो फोर्सेसहरूको म्याग्निच्युड क्यालकुलेसन गर्दै गर होइन, यो सबै फोर्सेसहरूको म्याग्निच्युड क्यालकुलेसन गर्ने ट्राई गर्दै गर। म चाहिँ एकचोटि के गर्छु, राउटर फेरि रिस्टार्ट गरेर आउँछु है, 2-3 मिनट लाग्ला है। राउटर रिस्टार्ट गरेर फेरि रिजोइन हुन्छु है त म।
माथिको कोठामा मान्छे आउनुभयो?
नाइ माथिको मान्छे आएन अझै,
हुन्छ सर।
सर कति आउँछ एन्सर भनिदिइराख्नु, एन्सर भनिदिइराख्नु, हामी चेक गर्छौँ नि एन्सर छ भने।
एन्सरै निकालिदिइहाल्ने। एन्सर 108.11 आउँछ है, गर्दै गर है, म आउँछु है, 2-3 मिनटमा आउँछु ल।
भन्नु
के छ त स्थितिमा केही सुधार होला जस्तो देखियो त? के छ स्थितिमा केही सुधार होला जस्तो देखियो त?
सुधार भएको छ।
ल रिस्टार्ट गरी गरी एकपल्ट होइन के गर्नु?
सर यो पोइज भनेको के हो? युनिट हो?
हजुर सिजिएस युनिट हो भिस्कोसिटीको। ल वेट कति दिएछ? 30 न्युटन जस्तो लाग्छ, कता गयो? 30 न्युटन। अपथ्रस्टको फर्मुला के हो? हुन त हामी यो अपथ्रस्ट बायन्सीको विषयमा डिटेलमा त च्याप्टर 3 मा पढ्छौँ, तर अहिलेको लागि अपथ्रस्टको फर्मुला त याद छ होला नि। Volume of the immersed part of the body, हिजो पनि मैले भनेको थिएँ, volume of the immersed part of the body, density of the liquid into acceleration due to gravity. Volume of the body, density of the liquid, acceleration due to gravity है। F1 चाहिँ के त? Mu A1 du by dy, du by dy हामीले लिनियर मान्यो भने के भयो? V by T, V1 by T1। F2 equals to mu A2 V2 by T2। F भनेको त यो रिक्वायर्ड भइहाल्यो, यो निकाल्नु पर्ने छ हामीले है। अब अरू कुराहरू त तिमीले बुझिहाल्छौ, अपथ्रस्ट यताउति सबै। यो फ्रिक्सन, यो भिस्कस फोर्समै मैले केन्द्रित रहन खोजेको के है। सो भिस्कस फोर्सको लागि जहिले पनि के गर्ने भन्दाखेरि भेलोसिटी ग्रेडियन्ट बनाउने है। नो स्लिप कन्डिसनले के भन्छ त, यो प्लेट भी भेलोसिटीले मुभ गरिरहेछ भनेपछि के भयो त, त्यहाँको योसँग टाँसिएको फ्लुइड पनि भी भेलोसिटीले मुभ गर्यो है। तर यो सर्फेसमा के छ त, फिक्स छ। यहाँ भेलोसिटीको मुभमेन्ट, भेलोसिटी छैन, यहाँ जिरो छ। त्यही भएर अहिले मुभमेन्टको डिरेक्सन कता छ त, यता माथितिर छ है। भने हामी यसको पर्पेन्डिकुलर डिरेक्सनमा भेलोसिटीलाई प्लट गरिन्छ के आउने भयो त, यसरी भेलोसिटी चाहिँ बढ्दै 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 आउने भयो कि, ठिक छ। यही भनेपछि मिनिङ के हो, F equals to mu du, यो यसको मिनिङ के हो भने फेरि हेरौँ। F equals to mu A du by dy को मिनिङ के हो त भन्यो भन्दाखेरि अब अहिले हाम्रो कन्सर्न त के हो त, ऊ यो प्लेटलाई यो प्लेटसँग टाँसिएको यो फ्लुइडले है कति फोर्सले रेजिस्ट गर्छ, त्यो फोर्स निकाल्न खोजिरहेको हो। यहाँ लागिरहेको भिस्कस फोर्स निकाल्न खोजिरहेको हो होइन। भने यहाँको भिस्कस फोर्स केसँग बराबर हुन्छ त भन्यो भन्दाखेरि म्यु इन्टु ए भनेको यो एरियामा है, कन्ट्याक्ट एरिया कति एरियामा चाहिँ यो फ्लुइड टाँसिरहेको छ त, त्यसको एरिया। अनि डियु बाई डिवाई भने चाहिँ यसको भेरी नजिक है। यो प्लेटको भेरी नजिक, एकदमै नजिक भएको फ्लुइडको लेयरमा चाहिँ अलिकति डिस्टेन्स चेन्ज हुँदाखेरि भेलोसिटी चाहिँ कतिले चेन्ज भएको छ त? त्यही होइन डी बाई डिवाई भनेको। त्यसरी हामी भिजुअलाइज गर्नु पऱ्यो। अब हामीले भनेपछि त्यही भएर यो लिनियर भएको हुनाले चाहिँ हामीले के मान्न पाइयो त? यो लिनियर मान्न भएको हुनाले के मान्न पाइयो त भन्दाखेरि यो डिवाई डिवाई भनेको यो जहाँको पनि चेन्ज सेम हुन्छ है, यहाँको एलिमेन्टल चेन्ज पनि सेम हुन्छ, यहाँको पनि सेम हुन्छ, सबैको सेम हुन्छ। जो त्यो चाहिँ केसँग बराबर हुन्छ, यो कति भेलोसिटीले हिँडिरहेछ त्यो भी, अनि ओभरअल भेलोसिटी डिस्ट्रिब्युसन कति विड्थमा भइरहेछ त, है कति थिकनेसमा भइरहेछ त, है त्यसको थिकनेस। ठिक छ। सो हामी यसरी चाहिँ भिजुअलाइज गर्नु पऱ्यो फ्रिक्सन फोर्सलाई चाहिँ, भिस्कस फोर्सलाई है। सो ल अपथ्रस्ट कति आयो निकाल है, तिमीहरू इङ्गेज हुने है, म आफूले यहाँ निकाल्दिनँ है, म तिमीहरूलाई कुट्छु, तिमीहरू आफू इङ्गेज भएर गर्नु पऱ्यो। कति कति आयो भनेपछि के देखियो त? भनेपछि के देखियो त भनेपछि अब यो साइडको लागि भिस्कस फोर्स त निकालियो, त्यस्तै अर्को साइडको लागि पनि के हुन्छ त भेलोसिटी डिस्ट्रिब्युसन यहाँबाट आउँदाखेरि यहाँ म्याक्सिमम हुन्छ अनि यसरी आउँछ है। अहिले हामीले के राखेको छौँ, यो प्लेटलाई ठ्याक्क बिचमा राखेको छौँ है। प्लेटलाई ठ्याक्क बिचमा राखिसकेपछि त के हुन्छ त है, भी बाई टीको भ्यालु पनि, टीको भ्यालु सेम नै हुन्छ है, दुवैको लागि टीको भ्यालु सेम हुने भयो। भी पनि दुवै यो भी भेलोसिटी हिँड्ने छ नि, यतापट्टिको फ्लुइड पनि भीले हिँड्ने भयो, यतापट्टिको फ्लुइड पनि के हुने भयो, भीले नै हिँड्ने भयो है। भनेपछि A1 contact area A1 A2 पनि बराबर भयो, V1 V2 पनि बराबर भयो, T1 T2 पनि के भयो त बराबर भयो। भनेपछि F1 र F2 दुवै बराबर भयो है। भोलि यो प्लेट यताउति पर्ने बित्तिकै के हुन्छ त, यो दुइटा त फरक आउँछ। भनेपछि त्यति बेला कसरी फरक आउँछ, के फरक पर्छ त्यो बुझ्नु पऱ्यो। कन्ट्याक्ट एरिया सेम होला, भी बाई टीमा भी सेम होला, टी फरक होला होइन, भेलोसिटी ग्रेडियन्ट फरक परिरहेछ है त। ल भनेपछि अब के आयो त, समेसन एफ इक्वल्स टु एमएमा एक्सलेसन चाहिँ जिरो भयो, किन भन्दाखेरि माथितिर कन्सट्यान्ट भेलोसिटी हिँडिरहेछ नि त है। त्यही भएर के आयो त, summation F equals to zero गऱ्यो भने चाहिँ के आयो, माथिपट्टि हामीलाई रिक्वायर्ड फोर्सलाई एफ भनेको छौँ हामी, माथितिरको फोर्स इक्वल्स टु के भयो त F plus upthrust equals to के हुनु पऱ्यो, W plus F1 plus F2 गर्नु पऱ्यो, ठिक छ। ल T1 भनेको तिमीले चाहिँ यहाँ जियोमेट्रीबाट निकाल्नु पऱ्यो, यो 2 सेन्टिमिटर छ, यो 0.2 छ भनेपछि यतापट्टि के भयो त 0.9 सेन्टिमिटर भयो, यतापट्टि पनि 0.9 सेन्टिमिटर भयो है। गर्दाखेरि ल कति आयो त, आयो एफ इक्वल्स टु आयो 108.11 आयो कि आएन सबैको। सो यति फोर्स चाहिँदो रहेछ भने थाहा भयो।
सर थिकनेस चाहिँ त्यो कहाँदेखि लिने भन्नुभयो अरे?
थिकनेस भने कति थिकनेसमा तिमीले भेलोसिटी डिस्ट्रिब्युसन हेरिरहेको हो त, भेलोसिटी प्रोफाइल सोच्ने कि एकचोटि दिमागमा। भेलोसिटी प्रोफाइल सोच्दाखेरि यो डिस्टेन्सदेखि यो डिस्टेन्सको बिचमा के भयो त, भेलोसिटी 0देखि यतिसम्म भेराइ भएको नि त होइन, भनेपछि यति डिस्टेन्समा के हो त टी हो, टी हुन्छ। अब रो लिक्विड निकाल्न त आइहाल्छ होला है। डेन्सिटी अफ लिक्विड भनेको के हो त, स्पेसिफिक ग्राभिटी 0.85 छ भनेपछि 850 केजी पर मिटर क्युब भयो। अनि यो पोइजलाई के गर्ने रे, यसलाई एसआई युनिटमा लान के गर्ने रे,
Divided by
Divide by 10.
10ले divide गर्ने है त, 2.5 भनेपछि म्युको भ्यालु के भयो त 2.5 है। सो भनेपछि सकिन्छ अब यो गर्न, यो क्वेसनको कन्सेप्ट बुझ्यो। अब भोलि अब यो प्लेट, यो भित्रको प्लेट जहाँसुकै होस् गर्न सक्नु पऱ्यो, अनि माथितिर मुभ गरोस् कि तलतिर मुभ गरोस् गर्न सक्नु पऱ्यो, माथितिर कन्सट्यान्ट भेलोसिटीले मुभ गरोस् कि माथितिर एक्सेलरेट होस् गर्न सक्नु पऱ्यो। हेर त कति छ भेरिएसन एउटै क्वेसनमा। अनि त मुभ त तल पनि हुनसक्छ, तलतिर भेलोसिटी कन्सट्यान्ट भेलोसिटी मुभ गरेको पनि हुनसक्छ, तलतिर एक्सेलरेट भएको पनि हुनसक्छ। भनेपछि हेर त कतिवटा सम्भावना आयो, माथि तल कन्सट्यान्ट भेलोसिटी कन्सट्यान्ट एक्सेलरेसन, अनि पोजिसन फरक फरक, फरक लिक्विड होइन। भनेपछि यति धेरै एउटै क्वेसनमा चाहिँ तपाईँको के हो त यति धेरैवटा चाहिँ पोसिबिलिटिजहरू भयो। भनेपछि अब घोकेर त साध्यै छैन, कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो है त। सकिन्छ अब यस्तो खाले क्वेसन गर्न?
सकिन्छ है। अगाडि बढौँ है। अनि अर्को कुरा चाहिँ भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ तपाईँ के हो त, जता फ्लुइड मुभ गरिरहेको छ त्यसको पर्पेन्डिकुलर डिरेक्सनमा हुन्छ है त। त्यही भएर हामीले इक्जाममा दिँदाखेरि चाहिँ अब मैले मेटेँ है त, यो तिमीले अब बुझ्यौ है, यति चाहिँ बुझ्नुपर्छ। अनि अब प्लेट यसरी राखेर होइन, फ्लुइड यसरी मुभ भएको हुनसक्छ। ल कम्प्लिट सोल्युसन गर्नु भन्ने कुरा है, ल सोल्युसन पनि गरौँ न त। ल तिम्रो आफू इङ्गेज भयो भन्ने मेरो चाहना हो के अरे, सारेर मात्रै त हुँदैन त्यही पनि। ओके ल हाम्रो के आएको थियो त, समेसन फोर्स इक्वल्स टु के भयो त 0 है, एमए हो, एमए गर्दा 0 आयो है। So weight plus F1 plus F2 equals to required force plus यो तलतिर एक्ट गरेको फोर्सेसहरू भए, यो माथितिर एक्ट गरेको फोर्सेस भयो है। वेट भनेको दिएछ 30 न्युटन है। F1 कसरी निकाल्ने, mu A1 V1 by T T1 mu A2 V2 by T2 equals to हाम्रो यो एफ रिक्वायर्ड फोर्स, अपथ्रस्ट भनेको volume of body, density of the liquid, acceleration due to gravity 30 plus mu भनेको के त भिस्कोसिटी, डाइनामिक भिस्कोसिटी। जहिले पनि जुनसुकै प्रब्लम गर्दाखेरि एसआई युनिटमा काम गर्ने है। सो 25 पोइज दिएको छ है, 25 पोइज भनेको के हो त इक्वल्स टु 2.5, 10ले डिभाइड गर्नु पऱ्यो, newton second per meter square है। म्यु भनेको 2.5, A1 भनेको एरिया भनेको के छ त, प्लेटको एरिया त 1.25 बाई 1.25 छ मिटरमा छ है। कन्ट्याक्ट एरिया त यति छ नि त, थिकनेस पो यता हामीले देखिरहेको है। इन्टु भी भनेको 0.12 बाई कति त, टी भनेको के हो, यो यति डिस्टेन्स हो यतापट्टिको लागि, F1को लागि यतापट्टिको डिस्टेन्स हो, F2को लागि चाहिँ यता 9 होइन।
0.9 हुन्छ सर।
भनेपछि कति आएको थियो दुईमा भनेपछि 0.9, यता 0.9 0.9 0.2 गरेर चाहिँ टोटल 2 सेन्टिमिटर हुन्थ्यो होइन। 0.2 सेन्टिमिटर है, 0.2 centimeter, 0.2 into 10को power -2,
0.9 centimeter
ए सरी 0.9 into 0.9 into 10को पावर -2 है।
0.9 चाहिँ होला।
प्लस अब यो म्युवाला पनि सेम आउँछ है, भोलि पोजिसन फरक फरक पर्छ भनेर मैले अहिले छुट्याएर लेखेको, नत्र हामीले यहाँ इन्टु 2 गर्दा पनि भयो है। प्लस फेरि यही चिज 2.5 into 1.25 into 1.25 into 0.12 divide by 0.9 into 10को power -2 equals to यो भनेको एफ भनेको हामीले एप्लाई गरेको फोर्स हो, रिक्वायर्ड हो। भोल्युम अफ the body भनेको जुन प्लेट छ, प्लेटको एरिया इन्टु थिकनेस 0.2 cm दिएको छ, त्यो मिटरमा लानु पऱ्यो। भोल्युम अफ the body आयो। डेन्सिटी अफ लिक्विड भनेको के छ त, स्पेसिफिक ग्राभिटी 0.85 दिएको छ, त्यही भएर त्यसको डेन्सिटी कति हुन्छ त 850 kg पर मिटर क्युब हुन्छ है। इन्टु 850 इन्टु 9.81 गरेर अब त सल्भ गर्ने कुरा भयो। सल्भ है to get F equals to 108.11 newton. ठिक छ। यही क्वेसनमा it moves upward with acceleration of 3 meter per second भन्यो भने के गर्नु पऱ्यो, ऊ यो जेरोमा चाहिँ एमए गर्नु पऱ्यो, एमए गर्नु पऱ्यो है। अनि यो मास निकाल्नलाई फेरि त्यो प्लेटको के देला, मास निकाल्नलाई भोल्युम इन्टु डेन्सिटी, भोल्युमको लागि त डाइमेन्सन दिएको छ, डेन्सिटी छुट्टै प्लेटको पनि दिएला त्यति बेला है। त्यो कुरा ख्याल गर्नु पऱ्यो। ठिक छ। सो अरू त हामीले नर्मल मेकानिक्सकै क्वेसनहरू हो, summation F equals to MA नै हो। यो भिस्कस फोर्स पनि अब चाहिँ इन्भल्भ भएर आउने भयो कि है त, भयो। ल त्यस्तै अरू क्वेसन कस्तो हुनसक्छ नि त भनेर भन्दाखेरि के हुनसक्छ अर्को क्वेसन भन्दाखेरि क्वेसनको टाइप मात्रै मैले डिस्कस गर्नु खोजेको। यसरी इन्क्लाइन प्लेन छ है, के गरौँ न एउटा क्वेसनै गरौँ न है।
अर्को क्वेसन गरौँ है त। Circular disc of 30 cm dia and weighing 50 Newton is kept on the inclined plane of 45 degree. The space 2 mm between disc and surface is filled with oil of viscosity 1 Pascal second. What force is required to pull the disc up along the plane with velocity of 0.5 meter per second. Yeah. A circular disc of निकाल्ने के हो त what force? A circular disc of 30 centimeter dia and weighing 50 Newton is kept on inclined plane of 45 degree. The space 2 cm between disc and surface is filled with oil of viscosity yati. What force is required to pull the disc off the plane with velocity of yati भने। सो अब यो इन्क्लाइन प्लेनवाला त के हो त, एकदमै पपुलर खाले क्वेसन हो प्लस टूदेखिको, W cos theta W sine theta वाला होइन। सो यसमा पनि अरू खाले फोर्सेसहरू त हामीलाई थाहै छ, र सिम्पली भिस्कस फोर्स कसरी निकाल्ने भन्ने कुरा मात्रै हो। ल सार्यो, वाइ वाइ लेखिदेऊ च्याटमा। सर र वाइ आएपछि सबैले भ्यायो भन्ने मलाई है।
सक्यो सर।
फेरि एकजनाले सक्यो, मेरो सकेको छैन सर भन्ने हुन्छ होइन। सर र अहिले एकजनाले एक एकजनाले why type गर्दा त अलिअलि मेजोरिटीले वाइ आएपछि मलाई थाहा हुन्छ आएछ भनेर। ओके ठिक छ। मेरो चाहिँ ह्यान्डराइटिङ एकदम स्लो थियो कि पढ्दाखेरि मैले सबसे ढिलो लेख्ने नै म हुन्थेँ। मलाई चाहिँ क्लासमा त्यो बुझ्नुभन्दा पनि ओहो मैले सारेर भ्याउँदिनँ कि भन्ने टेन्सन हुन्थ्यो कि जहिले, बरु अहिले सारिहाल्छु अनि त्यो फेरि बुझ्छु भन्ने हुन्थ्यो कि ह्यान्डराइटिङ स्लो भएर। कसै कसैको त्यस्तो हुन्छ है। सो अब यसमा त्यस बिल्कुल नयाँ कन्सेप्ट त केही छैन, जस्ट त्यही भिस्कोसिटीवाला पार्टलाई कसरी एप्लाई गर्ने भन्ने कुरो मात्रै देखाउनु खोजेको हामीले है।
सर्कुलर डिस्क छ है। डिस्क भन्ने बित्तिकै अब त्यसको सेप सर्कुलर छ अरे। डिस्क भन्ने बित्तिकै हामी के के दिमागमा आउँछ त भन्दाखेरि पातलो चिज, पातलो प्लेट जस्तै हो त्यो पनि, तर त्यसको चाहिँ के हो त, सेप चाहिँ के रहेछ त, सर्कुलर रहेछ है त। त्यसको डायमिटर चाहिँ 30 सेन्टिमिटर रहेछ। त्यसको वेट चाहिँ कति रहेछ, 50 न्युटन रहेछ। त्यसलाई इन्क्लाइन प्लेनमा राखिरहेको छौँ है, 45 डिग्रीको। अनि त्यसलाई प्लेनमा राख्नुभन्दा अगाडि प्लेनमा चाहिँ 2 mm थिकनेस बराबरको चाहिँ के छ त, ओइल राखेको छ, जसको भिस्कोसिटी चाहिँ 1 छ है। भने अब त्यो प्लेटलाई हामीले अलोङ the plain तान्नु पऱ्यो भने है, अलोङ the plain तान्नु पऱ्यो भने कति फोर्स लाग्ला भन्ने चाहिँ क्वेसन हो है त। सो अहिलेको जस्तै जस्तै नै खाले छ कन्सेप्ट त, उस्तै उस्तै हो, तर थोरै के फरक छ भनेको म भन्छु है त। ओके है, ओके। सो सिम्पली ड्रइङ त अब यो ड्रइङ त हामी बनाउँदा बनाउँदा बुढो भइसक्यो। सो यहाँ के छ अरे त, सर यहाँ ओइल छ अरे है, यहाँ ओइल छ है। प्लेट त सर्कुलर छ, तर हामी अहिले त्यो सेक्सन काटेर हेऱ्यो भने त प्लेनलाई त यस्तो लाइन जस्तो देखिन्छ नि होइन, सर्टेन थिकनेस भएको थिकनेस बराबरको लाइन जस्तो जस्तो देखिन्छ नि होइन। प्लेट त यहीँ छ, कतिपयले फेरि यहीँ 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 यसो गराइदिन्छ है, त्यस्तो नगराउने है। यहाँ के गरिदिने, यताबाट हेर्दा त यो त रेक्टेङ्गलले चाहिँ देखिन्छ नि साइडबाट हेर्दाखेरि त होइन। सिम्पली यहाँ के के फोर्सेसहरू एक्ट भइरहेछ त, यसको वेट भर्टिकली डाउनवार्ड, यो थिटा हो अरे है। यो हामी कन्ठ भइसकेको छौँ यो थिटा हुन्छ भनेर, यो 90 हो, यो थिटा हो, यो 90 माइनस थिटा हो, अनि यो पनि 90 हुनाले फेरि बाँकी रहेको के हुनु पऱ्यो, थिटा हुनु पऱ्यो। थिटापट्टिको लागि कस थिटा है, यतापट्टिको लागि चाहिँ साइन थिटा है, साइन थिटा। अब यसमा भिस्कस फोर्स कता लाग्छ त, हामीले गर्न के खोजिरहेछौँ है, गर्न के खोजिरहेछौँ भन्दाखेरि यसलाई माथितिर तान्न खोजिरहेछौँ एफ फोर्सले हो। भने यसलाई माथितिर तान्न खोज्दाखेरि के भयो त, अब फ्रिक्सन फोर्स कता लाग्नु पर्यो,
Viscous W sine theta थियो।
ए यतातिर लाग्नु पर्यो भिस्कस फोर्स है। भनेपछि त अहिलेकै कुरा हो, हामीले गर्ने के हो त, अनि भिस्कस फोर्स लगाइसकेपछि त्यो के भएको छ त, कन्सट्यान्ट भेलोसिटीले हिँडिरहेछ भनेपछि समेसन एफ इक्वल्स के हो त, फेरि एमए नै हो, कन्सट्यान्ट भेलोसिटीले हिँडिरहेछ, summation F equals to 0 नै।
sir कन्सट्यान्ट भेलोसिटी भन्नुभएको छ र विथ भेलोसिटी हो भने चाहिँ त्यो कन्सट्यान्ट हुन्छ र?
उता भेलोसिटी मैले लेख्दाखेरि कन्सट्यान्ट लेखिनँ र, कन्सट्यान्टै भनेर लेखेको छु है।
होइन सर।
त्यहाँ भन्नुपर्छ, उसले क्लियरली भन्नुपर्छ कि त एक्सलेट गरेको भनेर भन्नुपर्छ होइन, न त नर्मली यत्तिकै यति भेलोसिटीले तान्ने चाहिँ मुभ गराउन भन्न खोजेको चाहिँ त्यो कन्सट्यान्टै भनेर बुझ्नुपर्छ हामीले। कन्सट्यान्ट होइन भने उसले एक्सलेसन दिनुपर्छ है, कि त रेस्ट, कि त कन्सट्यान्ट भेलोसिटी, कि त कन्सट्यान्ट एक्सलेसन, त्यो बाहेक अरू त हुँदैन होइन। भने सिम्पली हामी
हाम्रो क्वेसनमा त देखाएन त सर।
यो क्वेसनमा देखाइन, त्यही त with the velocity of 0.5 भनेको त्यसलाई कन्सट्यान्ट मान्नु पऱ्यो कि। यदि भेलोसिटी चेन्ज हुन्थ्यो भने त उसले एक्सलेसन दिनु पर्थ्यो नि त, बुझिन्छ। यदि टाइमसँग भेलोसिटी चेन्ज हुन्छ भने त उसले क्लियरली भनिदिनु पऱ्यो नि त एक्सलेसन भनेर, होइन न त हामीले के बुझ्ने त। एक्सलेसन हुनलाई त भेलोसिटी चेन्ज हुनु पऱ्यो, भेलोसिटी चेन्ज नभएको भएर उसले के भन्यो त कन्सट्यान्ट शब्द भएको भए अझै क्लियर हुन्थ्यो त्यहाँ होइन, नभने पनि त्यो कन्सट्यान्टै हो है त, त्यही बेला एक्सलेसन जिरो भयो। अब समेसन एफ कुन डिरेक्सनमा चाहिँ लिनु पऱ्यो त, हामी त अहिले त यो डिरेक्सनको मुभमेन्टको कुरा गरिरहेको छौँ भनेपछि के हुनु पऱ्यो, समेसन एफ एलोङ प्लेन हुनु पऱ्यो कि, एलोङ प्लेन ए प्लेन यो प्लेनको एलोङमा हुनु पऱ्यो। गर्दाखेरि के आयो त, F equals to W sine theta plus viscous force भनेर आयो। अब भिस्कस फोर्सको लागि के गर्ने, यो पार्ट जुम गरेर हेर्ने कि, त्यो पार्ट जुम गरेर हेर्दाखेरि के छ त, एकछिन ल मार्कर देखाउँछु।
यो त हामीले बुझिरहेको कुरा हो, F equals to W sine theta plus FB। अब भिस्कस फोर्सको लागि के भन्दा यो पार्टलाई जुम गरेर हेर्नु पऱ्यो कि हामीले है, जहाँ जहाँ यहाँ फ्लुइड र यसको इन्टरफेस छ त्यसलाई जुम गरेर हेर्ने हो भने यो स्लोप भयो, यो इन्क्लाइन प्लेन भयो, यहाँ चाहिँ के छ त फ्लुइड छ है। यसलाई अलिकति जुम अलिक ठुलो बनाएर चाहिँ हेर्ने, यो प्लेट के भइरहेछ त माथितिर मुभ गरिरहेछ होइन, भने यसको मुभमेन्टको पर्पेन्डिकुलर डिरेक्सनमा लाइन तान्ने होइन। यहाँ भेलोसिटी कति हुने भयो त, यो स्लोप त हिँडेकै छैन, यहाँ भेलोसिटी जिरो हुने भयो। तर यहाँ चाहिँ के छ त, यो यहाँको फ्लुइडको यसको नजिकको फ्लुइडको लेयर त योसँग टाँसिएछ भनेपछि त्यति नै भेलोसिटीले हिँड्ने भयो, भनेपछि यहाँ भेलोसिटी धेरै हुने भयो। त्यसपछि बिस्तारै भेलोसिटी चाहिँ के हुने भयो त घट्दै घट्दै आउने भयो। भनेपछि के हो त भेलोसिटी प्रोफाइल यस्तो भएन त, ठिक छ। This is velocity profile है। फेरि हामीले के भनिरहेको छ, अनलेस स्टेटेड अदरवाइज यसलाई हामी के मान्ने, लिनियर मान्ने है। लिनियर मान्दा के भयो त भनेपछि यहाँको भिस्कस फोर्स चाहिँ के हुने भयो त भन्दाखेरि F V equals to mu A D du by dy। अब यो डियु बाई डिवाई चाहिँ यो लिनियर भएको भन्नाले के मान्न सकियो त भन्दाखेरि यो टप लेयरको यो लेयरको भेलोसिटी है भी डिभाइड बाई यो थिकनेस टी है। भनेपछि यो डिवाई डिवाईलाई के लेख्नु पाइयो, भी बाई टी। अब भनेपछि एरिया के राख्नु पऱ्यो त, के हो एरिया भनेको भन्दाखेरि जुन त्यो डिस्कको एरिया जुन चाहिँ फ्लुइडसँग कन्ट्याक्ट भएर लतारिरहेछ है, भनेपछि त्यो एरिया कुन हुन्छ त, डिस्क त सर्कुलर छ होइन, भनेपछि एरिया चाहिँ के हुनु त पाइ डी स्क्वायर फोर हुने भयो होइन, सिम्पल।
Square.
भनेपछि म्युको भ्यालु दिएकै छ, एरिया भनेको पाइ डी स्क्वायर फोर हुने भयो, यो भेलोसिटीले यतिले तान्ने भनेको छ भइहाल्यो, थिकनेस पनि दिइहालेछ, सबै दिएकै छ। अब हामीले निकाल्न सक्यो फर्स्ट रिक्वायर्ड, ठिक छ। कति आयो भ्यालु भन त ल, एफ इक्वल्स टु
53.026।
है 50 साइन 45 प्लस म्यु भनेको 1, एरिया पाई इन्टु अलिक ठुलो लेख्छु है, के आएको थियो F
50 sine 45 त 35.35 पो आउँछ त।
W sine theta plus viscous force equals to F, यही थियो होइन। 50 sine 45 plus mu A dy dy भनेको भी बाई टी है। याद गर्ने है, लिनियर डिस्ट्रिब्युसनको लागि मात्रै हो है डिवाई डिवाई बराबर भी बाई टी भनेको। तर नर्मल क्वेसन हामी लिनियरै एज्युम गर्छौँ, क्वेसनले भनेको छैन भने। 50 sine 45 plus mu 1 area भनेको पाई इन्टु त्यसको diameter 0.3 pi d square by 4 into velocity कतिले तान्ने भनेको छ माथिपट्टि 0.5 बाई थिकनेस भनेको 2 mm, 2 इन्टु 10 को power -3 equals to required force है। Therefore F equals to 53 point something आउँछ है त, 53 point भन
तर अनि डायमिटर चाहिँ मिटरमा लाउनुपर्छ होला नि त, पाइ डी स्क्वायर 0.3 ए मिटरमा हो त।
0.53.026।
डायमिटर 0.3 53.026, यो मिटरमै लर 0.3 भएको हो, 30 सेन्टिमिटर छ है। युनिट चाहिँ जहिले ख्याल गर्नु पऱ्यो है। त्यही भएर कुनै पनि हामीले फर्मुला लगाइरहेछौँ भने सबै क्वान्टिटीलाई एसआई युनिटमा राख्ने, अनि आन्सर पनि केमा आउँछ, एसआई युनिटमा आउँछ, ठिक छ है। यो भयो। भनेपछि जुनसुकै प्रब्लममा पनि तिमीहरूले के गर्नु पऱ्यो, भिस्कोसिटीवाला प्रब्लम आइरहेछ भने त्यसको भेलोसिटी डिस्ट्रिब्युसन हेर्नु पऱ्यो कि। भेलोसिटी डिस्ट्रिब्युसनले धेरै कुरा सहयोग गर्छ, किनभने फर्मुलामै भेलोसिटी डिस्ट्रिब्युसन छ, डी बाई डिवाई छ होइन। अनि भेलोसिटी डिस्ट्रिब्युसन ख्याल गर्नु पऱ्यो है।
सर, त्यो लिनियर नभएको केस गर्नु न एउटा लिनियर त।
हजुर हजुर,
भेलोसिटी प्रोफाइल लिनियर नभएको केस।
लिनियर नभएको होला, ल ठिक छ, त्यो नि गरौँला है। अहिले मसँग क्वेसन छैन होइन, अर्को क्लासमा चाहिँ गरौँला है। सो यसपछि चाहिँ अझै कन्सेप्ट बुझ्नलाई के गरौँ त भन्दाखेरि अझै एउटा क्वेसन गरौँ है त, यो भेलोसिटी डिस्ट्रिब्युसनसँगै रिलेटेड। अझ अर्को क्वेसन हेरौँ है त, के हो यस्तो लामो क्वेसन पनि, फ्लुइड अफ भिस्कोसिटी। यो भिस्कोसिटी किन पनि इम्पोर्टेन्ट छ त भन्यो भन्दाखेरि जुन सेकेन्ड लास्ट च्याप्टर हाम्रो बाउन्ड्री लेयर थ्योरी छ नि होइन, त्यो थ्योरी बाउन्ड्री लेयर थ्योरी च्याप्टरलाई चाहिने कन्सेप्ट पनि यहाँ छ कि है। त्यही भएर यसलाई हामी थोरै टाइम दिएर पढ्नुपर्छ, नत्र फेरि त्यहाँ त्यो च्याप्टरमा पुगेपछि रहन भुल्नुपर्छ, यहीँबाट बुझेर जानुपर्छ। भेलोसिटी ल भाइले सोधेको क्वेसन चाहिँ यहीँभित्र, यही क्वेसनमा त्यो कन्सेप्ट चाहिँ यो क्वेसनभित्र लुकाएको छ है त। नन लिनियर भयो भने लिनियर भएन भने के गर्ने भन्ने कुरो चाहिँ। कमेन्ट अन रिजल्ट, त्यो चाहिँ यहाँ कन्सेप्चुअली केही बुझाउनको लागि चाहिँ एउटा क्वेसन बनाएको हो। ए यो क्वेसनबाट पनि हामीले इम्पोर्टेन्ट चाहिँ रिजल्ट एनालाइसिस गर्न सक्छौँ, कुरा इम्पोर्टेन्ट कन्सेप्ट हामी एक्सट्र्याक्ट गर्न सक्छौँ यो क्वेसनबाट। यसलाई अलिकति मनन गर्ने है यो क्वेसनलाई। सारांश।
Why type गरिदियो सक्यो भने। ओके ल हेर है, भेलोसिटी डिस्ट्रिब्युसनले केलाई असर गर्यो? भेलोसिटी ग्रेडियन्टलाई असर गर्यो। भेलोसिटी ग्रेडियन्टले केलाई असर गर्यो? स्ट्रेसलाई असर गर्यो। Stress is directly related to force है। स्ट्रेस इन्टु एरिया गरेपछि के आउँछ? फोर्स आउँछ। त्यही भएर हामीले ग्राउन्डदेखि नै भेलोसिटी प्रोफाइल भन्ने बुझ्नु पऱ्यो है। भेलोसिटी डिस्ट्रिब्युसन अथवा भेलोसिटी प्रोफाइल भनेको के हो त? सेम हो है त। सो त्यसको लागि हामीले नो स्लिप कन्डिसन युज गरिरहेछौँ है। जुन बाउन्ड्रीसँग एट्याच भएको फ्लुइडको भेलोसिटी चाहिँ के छ त? बाउन्ड्री मुभेबल छैन भने भेलोसिटी जिरो छ। बाउन्ड्री मुभ गरिरहेको छ भने जति भेलोसिटीले बाउन्ड्री मुभ गरिरहेछ त्यति नै भेलोसिटीले चाहिँ के भन्छ त? फ्लुइडको त्यो लेयर पनि मुभ गरिरहेछ भन्ने कुरा हामीले मान्यौँ। That is called no slip condition है। सो त्यो आधारमा, नो स्लिप कन्डिसनको आधारमा हामीले भेलोसिटी डिस्ट्रिब्युसनलाई हामी डिफाइन गरिरहेछौँ है। भने यो क्वेसनमा के भन्यो त भन्दाखेरि अब fluid of viscosity at poise है, पोइजमा आइरहेछ। यहाँ मैले यो पोइजलाई घरिघरि रिपिट चाहिँ याद होस् भनेर यहाँ दोहोऱ्याइरहेको छु। 10ले डिभाइड गर्नुपर्छ यसलाई यहाँ युनिटमा लानलाई। Flows past a flat plate है, फ्ल्याट प्लेटको माथिबाट सट्ट बगिरहेछ and has a velocity of 100 centimeter per second है। माथिबाट बग्दाखेरि त्यसको भेलोसिटी कति छ त? 100 सेन्टिमिटर पर सेकेन्ड छ है। एट the vertex भनेको माथि है, which is 20 centimeter from the plate। प्लेटबाट 20 metre माथिको हाइटमा चाहिँ कति छ त? डेप्थमा चाहिँ भनौँ हाइटमा चाहिँ 100 सेन्टिमिटर पर सेकेन्डले पानी बगिरहेको छ है। Make calculations for velocity gradients है and shear stress at points different लोकेसनमा है। 5, 10, 15 है, 20 मिटरमा चाहिँ को डेप्थमा पानी बगिरहेको छ। 5, 10, 15मा चाहिँ हामीले के गरौँ? भेलोसिटी ग्रेडियन्ट र सियर स्ट्रेसहरू निकालौँ भनेर बनाएको छ। अनि त्यसलाई एनालाइसिस गरौँ, के बुझिन्छ त? गिभन that के छ त? दुईवटा कन्डिसन छ। एउटा चाहिँ हाम्रो भेलोसिटी डिस्ट्रिब्युसनलाई पनि अहिले स्ट्रेट लाइन मान्नुहोस् भन्यो सुरुमा, अर्को चाहिँ के छ त? प्याराबोलिक मान्नुहोस् भनेर भन्यो। अनि त्यसलाई रिजल्ट के आउँछ त्यसलाई चाहिँ डिस्कसन गर्नुहोस् भनेर भन्यो है। So this is very important question है इन त्यो यो भेलोसिटी ग्रेडियन्ट बुझ्नको लागि है। भनेपछि कुनै पार्टिकुलर पोइन्टमा हामीले भिस्कस फोर्स निकाल्नलाई त्यो त भेलोसिटी ग्रेडियन्ट चाहिन्छ, डियु बाई डिवाई है। त्यो डियु बाई डिवाई चाहिँ अहिलेसम्म हामीले लिनियर हुँदा के हुन्छ भनेर भनिरहेको थियौँ, भनेपछि अब प्याराबोलिक हुँदा के हुन्छ भन्ने कुरा पनि हामीले यहाँ आफैले निकाल्ने भयो है त। सो यो क्वेसन मेटाएँ, सोल्युसन है। फिगर के हो? एउटा यो बाउन्ड्री भयो, प्लेट भयो, यहाँ माथिबाट के भइरहेछ त? फ्लुइड मुभ गरिरहेछ है। अनि फ्लुइड त अब धेरै फ्लुइड त के होला, यता पुरा माथिबाट बगिरह होला है। ए फ्लुइडको सर्फेस त माथि होला, तर के भन्यो भन्दाखेरि क्वेसनले यो अहिले हामीले हेरिरहेको ठाउँ चाहिँ यति 20 सेन्टिमिटरमा हो भनेर भन्यो कि 20 सेन्टिमिटरमा हो भनेर भन्यो। यो 20 सेन्टिमिटर चाहिँ फ्लुइडको भेलोसिटी चाहिँ कति छ अरे त? 100 सेन्टिमिटर पर सेकेन्ड छ अरे कि, ठिक छ। अनि केस एमा उसले के भन्यो त भन्दाखेरि यसलाई लिनियर मान्नुहोस् भन्यो कि, ठिक छ। लिनियर मानेपछि के भयो त? भेलोसिटी डिस्ट्रिब्युसन के भयो त? फेरि यो भेलोसिटीवाला पार्टलाई मात्रै मैले यहाँ ड्र गरेँ नि, ट्रायङ्गल आयो नि एउटा, त्यो ट्रायङ्गल आयो नि। यो के को प्लट हो? यतातिर चाहिँ भीको प्लट हो है, यतातिर के हो? भेलोसिटी युको प्लट हो, यता माथितिर चाहिँ के हो त? वाइको प्लट हो हैन। भनेपछि यति डिस्टेन्स चाहिँ कति छ त? 20 छ, 20 सेन्टिमिटर छ। भने क्वेसनले के भनिरहेको छ त भन्दाखेरि यहाँबाट 5 मिटर, 5 मिटर, 10 मिटर, 15 मिटर र 20 मिटर भनौँ न, सबै भनौँ ल। यहाँ पनि जेरोमा पनि, जेरोमा, 5मा, 10मा, 15, 20मा, 1 2 3 4 यो पाँचवटा लोकेसनमा चाहिँ यदि भेलोसिटी डिस्ट्रिब्युसनलाई हामीले लिनियर मान्यो भने, यो चाहिँ के हो त? लिनियर डिस्ट्रिब्युसन। लिनियर डिस्ट्रिब्युसन मान्यो भने चाहिँ, डिस्ट्रिब्युसन मान्यो भने के हुन्छ त? भेलोसिटी ग्रेडियन्ट निकाल्नु पऱ्यो अरे है। Du by dy at कहाँ कहाँ निकाल्नु पऱ्यो त? जेरोमा, 5मा है, यो 0, यो 5, यो 10, यो 15, यो 20, सेन्टिमिटरमा छ है। डियुआई डिवाई एट 0, 5, 10, 15, 20मा निकाल्नु पऱ्यो अरे कि, ठिक छ। यो लोकेसनमा निकाल्नु पऱ्यो है। अझ यहाँ माथि यता गरौँ, यो लोकेसन, यो चाहिँ लोकेसन, यहाँ चाहिँ डियु बाई डिवाई निकाल्ने, अनि यता चाहिँ के निकाल्ने, सियर स्ट्रेस टाउ निकाल्ने है। अब डियु बाई डिवाई निस्किने बित्तिकै त के हुन्छ त, टाउ निकाल्न हामी के गर्छौँ, म्यु डियु बाई डिवाई गरिदिन्छौँ। म्यु क्वेसनले दिएकै छ होइन, भनेपछि डियु बाई डिवाई निकाल्ने बित्तिकै यो त आइहाल्यो। भनेपछि कोही मेन कन्सेप्ट के आउँछ त, डियु बाई डिवाई आउँछ। के हो त डियु बाई डिवाई भनेको त? Change of u with respect to y हो है। हामी वाइ डिरेक्सनमा मुभ हुँदै गर्दाखेरि भेलोसिटी चाहिँ कुन रेसियोले चेन्ज हुन्छ त? त्यो भनेको के हो त? यो लाइनको स्लोप होइन है। यो लिनियर डिस्ट्रिब्युसनको लागि के जुनसुकै कर्भको लागि, जस्तै अब यहाँ सिधाकै कुरा गरौँ मैले, यो यसरी सिधा छ भने डियुआई डिवाई भनेको यो लाइनको स्लोप हो कि होइन? हो नि। अनि यो पोइन्टमा पनि स्लोप के छ? त्यही छ। यो पोइन्टमा पनि स्लोप के छ? त्यही छ। सबै पोइन्टमा के छ? स्लोप त सेम छ त होइन। भने डियुआई डिवाई सबै केसमा के हुँदो रहेछ त? सेम हुँदो रहेछ। भनेपछि कति हुन्छ भ्यालु डियुआई डिवाई बराबर? भनेपछि हामीले यो ट्रायङ्गलबाट हेऱ्यो भने यो लाइनको स्लोप भनेको के हो त? यो डिभाइड बाई यो होइन त है, यो बाई यो होइन त। यो लाइनको स्लोप भनेको के भयो त? भी। यो माथिको भेलोसिटीलाई हामीले भी भने चाहिँ के भयो त? भी डिभाइड बाई के रहेछ त? वाइ रहेछ। अथवा अहिले हामीले भनिरहेको V by T, V by T भनेको के हो त? यही होइन, यही वाइलाई हामीले टी मानेको होइन है, ठिक छ। भनेपछि डियु बाई डिवाई के रहेछ त? भी बाई why रहेछ। भनेपछि भेलोसिटी हाम्रो कति छ माथि? यहाँबाट त 200 सेन्टिमिटर पर सेकेन्डले मुभ गरिरहेछ। भनेपछि 100 centimeter per second divide by y भनेको 20 सेन्टिमिटर, 20 सेन्टिमिटर गर्दा के आयो त? 20 25 आयो, 5 पर सेकेन्ड है। भेलोसिटी ग्रेडियन्टको युनिट के हुन्छ त? 5 पर सेकेन्ड। भनेपछि यो ठाउँको लागि जेरोको लागि पनि कति आयो? सबै ठाउँको लागि आयो त 5 5 5 5 5 आयो। भनेपछि अब सबै ठाउँको लागि टाउको भ्यालु कति आयो त? टाउ भनेको के हुन्छ? म्यु डियु बाई डिवाई।
5 into 0.8.
म्युले मल्टिप्लाई गरिदिनुहोस्। म्यु कति छ हाम्रो? म्यु इक्वल्स टु 8 पोइज हो, 8 पोइज, 8 पोइज भनेको 0.8 newton second per meter square, 0.8 newton second per meter square.
Thousand.
भनेपछि टाउ 8 5 चाहिँ 40 आयो होइन, 4 4 4 4 4 आयो। ल अब एकचोटि यो रिजल्टलाई इन्टरप्रिटेसन गरौँ कि। Also comment on the result भनेको के हो त? यो रिजल्टबाटै हामीले एउटा दिमागमा एउटा सेटअप गर्नु पऱ्यो कि प्रपर्टी है। मैले हिजो एउटा क्वेसन सोधेको थिएँ। हिजो मैले के क्वेसन सोधेँ भन्दाखेरि सियर स्ट्रेस कहाँ म्याक्सिमम हुन्छ होला भनेर सोधेको थिएँ, याद छ है? अनि भाइले भन्नुभयो त माथितिर हुन्छ होला, माथितिर हुन्छ होला भन्नुभएको थियो। मैले हुन्छ होला र भनेको थिएँ है। हो त्यो क्वेसनको एन्सर चाहिँ यहाँ पुग्दैन आयो है त। सो यदि भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ के रहेछ त है, लिनियर रहेछ भने, भेलोसिटी चाहिँ लिनियरली चेन्ज भएको छ भने चाहिँ जुनसुकै पोइन्टको लागि, जुनसुकै लेयरको लागि पनि के हुँदो रहेछ त, टाउको भ्यालु सेम हुँदो रहेछ। भनेपछि टाउ भनेको न्युटन लले टाउ त के भनेको त, टाउ भेलोसिटीसँग मात्रै चेन्ज हुने चाहिँ डिपेन्डेन्ट होइन कि भेलोसिटी ग्रेडियन्टसँग चाहिँ डिपेन्डेन्ट हुने हो। त्यही भएर हामीले सियर स्ट्रेस कहाँ धेरै कहाँ कम हुन्छ भन्ने कुरा एनालाइसिस गर्दै गर्दाखेरि भेलोसिटी हेरेर भएन, change in velocity with respect to y हेर्नु पऱ्यो, भेलोसिटी ग्रेडियन्ट चाहिँ हेर्नु पऱ्यो है। भेलोसिटी ग्रेडियन्ट भनेको इन्फाइनाइटसिमेटली सानो डिस्टेन्स चाहिँ मुभ भइरहेको, फ्लुइड मुभ भइरहेको पर्पेन्डिकुलर डिरेक्सनमा सानो डिरेक्सनमा पनि हामी लोकेसन चेन्ज गर्दाखेरि भेलोसिटी कति चेन्ज भइरहेछ त, that is velocity gradient.
है। भनेपछि यो केसमा के भयो त? भेलोसिटी ग्रेडियन्ट चेन्जै भएको छैन, सबैको ठाउँको लागि कन्सट्यान्ट छ है। के छ त? कन्सट्यान्ट छ भने लिनियर डिस्ट्रिब्युसनको लागि के हुँदैछ भन्दाखेरि सियर स्ट्रेसको भ्यालु चाहिँ कन्सट्यान्ट आउँदो रहेछ। त्यो चाहिँ हामी कन्क्लुड गऱ्यौँ यहाँ आएर है। अब बीमा जाउँ, ठिक छ, यहाँसम्म बुझ्यो है, यहाँसम्म बुझ्यो है। भनेपछि भेलोसिटी डिस्ट्रिब्युसन चाहिँ यदि लिनियर रहेछ भने के हुँदो रहेछ त? यो डिवाई भेलोसिटी ग्रेडियन्ट पनि कन्सट्यान्ट हुँदो रहेछ, सबै लोकेसन जुनसुकै डेप्थमा पनि के हुँदो रहेछ? कन्सट्यान्ट हुँदो रहेछ। र जुनसुकै डेप्थमा पनि के हुँदो रहेछ त? स्ट्रेसको भ्यालु चाहिँ के हुँदो रहेछ त? बराबर हुँदो रहेछ। What if है, what if the velocity,
sir, वाइको भ्यालु त 0, 5, 10 भन्ने होइन र?
हजुर हजुर,
वाइको भ्यालु त 0, 5, 10 हाल्ने होइन र?
अनि भेलोसिटी पनि घट्छ नि त नि, त्यसैले लिनियरली।
वाइको भ्यालु 0मा 10 राख्ने भनेको बुझिनँ मैले।
उसले भन्न खोजेको यस्तो कि सर, लोकेसनमा चाहिँ अब एउटा लोकेसन 5 त्यो 5 छ नि, 5 मिटरमा हेर्नु पऱ्यो, 5 सेन्टिमिटरमा, 10 सेन्टिमिटरमा, त्यो चाहिँ कि
15 अनि त्यही अनुसार त हेरिरहेको छु नि होइन?
भेलोसिटी पनि चेन्ज हुन्छ नि त्यसमा भनेको।
मतलब भेलोसिटीको न्युमेरिकल भ्यालु नि निकाल्ने भन्नु होला।
होइन, भेलोसिटीको न्युमेरिकल भ्यालु त के हुने बढ्दै आउने भयो त्यो त, त्यसमा त नो डाउट। भेलोसिटीको न्युमेरिकल इन्डिभिजुअल भेलोसिटीको मात्रै भ्यालु त के छ त? सेम छ। तर भेलोसिटी ग्रेडियन्ट के छ त? Change of velocity with respect to distance के छ त? कन्सट्यान्टली चेन्ज भइरहेछ के, लिनियरली चेन्ज भइरहेछ के, ठिक छ। हामीले भेलोसिटी निकाल्न खोजेको होइन, भेलोसिटी ग्रेडियन्ट निकाल्न खोजेको। किन भन्दाखेरि टाउ र भेलोसिटीको डाइरेक्ट रिलेसन भन्दा नि टाउ र भेलोसिटी ग्रेडियन्टको रिलेसन छ नि त है। त्यो र भेलोसिटी ग्रेडियन्ट र टाउ हेरिरहेको, इन्डिभिजुअल भेलोसिटी चाहिँ हामीले निकाल्नु खोजेको छैनौँ। निकाल्ने हो भने त यहाँबाट सिमिलर ट्रायङ्गलबाट निकाल्यो भइहाल्यो नि। यहाँ 0 अनि यहाँ 106 भने के हुनु त? 1 2 3 4 भनेपछि 75 50 25 0 हो नि त भने त्यही होइन। भेलोसिटी पनि हामीलाई चाहियो भने त्यही होइन त, ठिक छ। त्यसरी गर्ने है त। अब उसले खोजेको एन्सर पायो कि पाएन है, तर मैले सुनेअनुसार बुझेअनुसार चाहिँ मैले उसलाई एन्सर भनेँ है त। होइन, त्यस्तो केही छ भने फेरि सोध्नु। What if है, यदि अब भेलोसिटी प्रोफाइल लिनियर छैन, नन लिनियर छ, यो 20 सेन्टिमिटर के छ सुनिरहेछ है, नेटले घरिघरि ल्याङ गरिरहेछ। सो यसरी यो प्लेटको माथिबाट पानी पास भइरहेछ है, अनि 20 सेन्टिमिटर माथि चाहिँ हेर्दा चाहिँ के रहेछ त? यो चाहिँ 100 सेन्टिमिटर पर सेकेन्डले चाहिँ मुभ गरिरहेछ भने what if question चाहिँ के हो त? प्याराबोलिक डिस्ट्रिब्युसन, प्याराबोलिक डिस्ट्रिब्युसन के को? अफ भेलोसिटी, भेलोसिटीको प्याराबोलिक डिस्ट्रिब्युसन है। भेलोसिटी प्रोफाइल चाहिँ प्याराबोलिक छ भन्नु खोजेको यो कर्भ यसरी गएको छ, के छ त? यो कर्भ यसरी गएको छ, प्याराबोलिकको फर्ममा गएको छ भने अहिले पो हाम्रो के थियो त? भेलोसिटी ग्रेडियन्ट के थियो? लिनियर थियो हैन। त्यसलाई हामी डाइरेक्ट त्यसको भ्यालु निकाल्न सक्यौँ, डिवाई डिवाई डाइरेक्ट एउटा भ्यालु आयो। तर यो केसमा के हुन्छ त? फेरि त्यही पार्टलाई जुम गरेर यहाँ हेरौँ है, के हुनुभयो? 20 सेन्टिमिटरको डेप्थमा हामी हेर्दा छौँ। यहाँ भेलोसिटी 0 छ अरे, यहाँ भेलोसिटी कति छ अरे? 100 छ अरे, 100 सेन्टिमिटर पर सेकेन्ड। लिनियर भएको भए यसरी डट डट सिधा जान्थ्यो होइन, तर अब अहिले लिनियर छैन अरे, प्याराबोलिक मान्नु पऱ्यो अरे। भनेपछि त प्याराबोलिक यसरी जाने भयो, यसरी जाने भयो भने अब के चाहियो त हामीले भन्यो भन्दाखेरि नन लिनियर छ भने चाहिँ हामीलाई एउटा इक्वेसन चाहियो। यो भेलोसिटी डिस्ट्रिब्युसन बुझ्नको लागि, भेलोसिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्नको लागि यो कसरी गएको छ त? सिधा गएको छैन। भनेपछि नन लिनियर कर्भमा गइरहेछ भने चाहिँ त कर्भको इक्वेसन चाहियो नि त हामीलाई, होइन? यता माथितिर चाहिँ वाइ भयो, यतातिर चाहिँ के भयो त? यु भयो। अनि अब यो कर्भको इक्वेसन चाहियो हामीलाई। अब इक्वेसन कसरी निकाल्ने भन्दाखेरि हामी के गर्न सक्छौँ त भन्दाखेरि you equation चाहिँ के हुन्छ त? प्याराबोला चाहिँ इक्वेसन सेकेन्ड डिग्री हुन्छ है। You equals हामी के गर्न सक्छौँ? A times y square plus b times y plus एउटा कुनै कन्सटेन्ट सी भनेर भन्न सक्छौँ, जेनरल इक्वेसन है। यो प्याराबोलाको इक्वेसनलाई हामीले मान्यौँ, यो जेनरल इक्वेसन मान्यौँ, तर थाहा छैन त्यहाँ ए बी र सीको भ्यालु के हो भनेर है। ए बी र सीको भ्यालु के हो भने हामीलाई थाहा छैन, ठिक छ। त्यस्तै अझ हामीले टार्गेट त के हो त? हामीले डियु बाई डिवाई निकाल्न खोजिरहेको हामीले त है। डिफ्रेन्ट लोकेसनमा के हो त? डियु बाई डिवाई पनि निकाल्न खोजेको है। त्यसको भ्यालु के हुँदो रहेछ त? 2ay plus be हुँदो रहेछ, 2ay plus be हुँदो रहेछ। सो अब यस्तै यदि हामीले कुनै इक्वेसन मानिरहेको छौँ, त्यसमा अरू अननोनहरू छन् भने त्यति बेला हामी के गर्छौँ त? बाउन्ड्री कन्डिसन एप्लाई गरेर त्यो अननोनहरूको इक्वेसनमा अननोन भ्यालुहरूको हामी के गर्छौँ? अननोन प्यारामिटरको भ्यालुहरू निकाल्छौँ है। सो यसमा बाउन्ड्री कन्डिसन के छ होला त यो अहिले दिएको कन्डिसनको लागि? बाउन्ड्री कन्डिसन्स, बाउन्ड्री कन्डिसन्स। आवाज सुनिरहेछ? भिडियो चाहिँ अलिकति ब्लर आइरहेछ है, अहिले अड्किरहेछ भिडियो पनि,
भिडियो क्लियर आइरहेको छ, आवाज चाहिँ अड्केर आइरहेको।
गाह्रो छ त हो यसरी त फेरि त पढाउनु। एनिवेज बिस्तारै फेरि हेरौँ, फेरि बिस्तारै हेरौँ, बिस्तारै हेरौँ। सो प्याराबोलिक डिस्ट्रिब्युसन भएको बेलामा त त्यो प्याराबोलिक हिसाबले कसरी चेन्ज हुन्छ त? त्यो त इक्वेसन त हामीलाई चाहियो होइन। भेलोसिटी डिस्ट्रिब्युसनको इक्वेसन चाहियो। भेलोसिटीको केसँग रिलेसन हेरेछौँ? Why change हुँदाखेरि भेलोसिटी कसरी चेन्ज हुन्छ, त्यही भएर y is function of, sorry, u is function of y लेख्यो भने के हुन्छ त? प्याराबोलिक इक्वेसन त के हुन्छ त? सेकेन्ड डिग्री इक्वेसन हुन्छ, ay square plus by plus c भनेर मान्यौँ। र त्यही इक्वेसनबाट हामी चाहिँ हाइड्रोलिक यो चाहिँ के अरे भेलोसिटी ग्रेडियन्टको लागि चाहिँ फर्मुला चाहिँ के भयो त? यसलाई डेरिभेटिभ गऱ्यो भने 2ay plus be भयो। अब यो ए बी र सीको भ्यालु त थाहा छैन हामीलाई कति हो, त्यसको लागि हामी बाउन्ड्री कन्डिसन एप्लाई गर्छौँ। बाउन्ड्री कन्डिसनमा के हो त? Why zero हुँदा म यहाँ बस्दा why zero भने म यहाँ बसेको भेलोसिटी कति छ? जिरो। वाइबाट म यहाँ माथि गएँ, 20मा गएँ, why equals to 20 जाँदाखेरि कति छ त? You equals to कति छ त? 100, 100, ठिक छ। ल अब यहाँ एउटा अर्को यो दुइटा बाउन्ड्री कन्डिसन त हामीले इजिली बुझ्छौँ है। अर्को बाउन्ड्री कन्डिसन चाहिँ बुझ्न अलिकति गाह्रो हुनसक्छ, त्यही भएर मैले यहाँ माथिको यो फिगर बनाएको है। एकचोटि सरसर्ती हामी आँखा लगाउँ त, नजर लगाउँ है। यो भेलोसिटी चाहिँ के भइरहेछ त? यसरी गइरहेछ, यसरी गइरहेछ है। अब एउटा पोइन्टमा पुगिसकेपछि के हुन्छ त? यो त माथि त त्यसो त सिधा जान्छ होला नि त्यसपछि त है। यो बाउन्ड्रीको कारणले गर्दाखेरि पो के भयो त? यो बाउन्ड्रीको कारणले गर्दाखेरि, यो बाउन्ड्रीको कारणले गर्दाखेरि के भयो त? यो बाउन्ड्रीसँग टाँसिएको फ्लुइडको भेलोसिटी पो जेरो भयो त। बिस्तारै त्योभन्दा माथिको फ्लुइडको भेलोसिटी के भयो? बढ्दै बढ्दै गयो है। अनि के भइरहेछ त अब?
योभन्दा पनि माथि गयो भने चाहिँ के हुन्छ त होला त? भेलोसिटी प्रोफाइल यस्तो सिधा भएदेखि के हुन्छ? सिधा भर्टिकली भनौँ न, अझ यस्तो यस्तो सिधा भयो भने के हुन्छ? यस्तो सिधा सिधा ल भनेको जुनसुकै लेयरको पनि अब त सेम भेलोसिटी हुन्छ, फ्री स्ट्रिम भेलोसिटी हुन्छ भने यति बेला डियु डिवाई कति हुन्छ? यति बेला why change हुँदाखेरि यु कति चेन्ज हुन्छ? चेन्जै हुँदैन, जेरो हुन्छ है। त्यसको सुरुवात चाहिँ हामीले के एज्युम गरेको भन्दाखेरि यहाँबाट चाहिँ अब त्यस्तो सुरु हुन्छ भनेर एउटा हामी बाउन्ड्री कन्डिसन मानेको है त। So therefore du by dy at कहाँ त y equals to 20मा चाहिँ अब जिरो सुरु हुन्छ। अब यहाँबाट चाहिँ अब भेलोसिटीहरू के हुन्छ त? यहाँ माथि यहाँबाट जति हामी माथि गए पनि के हुन्छ त? सब भेलोसिटी के हुन्छ? 100 नै हुन्छ, 100भन्दा बढी हुँदैन भनेर हामीले मानेको है, एज्युम गरेको है। बाउन्ड्री लेयर थ्योरीमा पनि हामी यस्तो खाले कुराहरू पढ्छौँ पछि। सो अब यो कन्डिसनहरूलाई हामीले यहाँ राख्यो भने चाहिँ के आउँछ त? Why zero राख्ने, you zero राख्ने, अनि सीको भ्यालु कति आयो त? सीको भ्यालु 0 आयो है, सीको भ्यालु 0 आयो। त्यसपछि why 20 राख्यो है, भनेपछि इक्वेसन के भयो त? Why 20 राख्दा you 100 भयो, 100 equals to A into 20 square plus B into 20 एउटा इक्वेसन आयो है। त्यस्तै अब डिवाई बाई डिवाईमा चाहिँ why equals to 20 हुँदाखेरि 0 राख्यो भने चाहिँ के भयो त? Why equals to 20 हुँदाखेरि डियु बाई डिवाईको भ्यालु कति राख्यो? 0 राख्यो। भने के राख्यो फेरि अर्को 2a into 20 plus b equals to 0 आयो है। दुइटा इक्वेसन आयो। अब त्यो दुइटा इक्वेसनलाई चाहिँ हामीले सल्भ गरेर चाहिँ के आउँछ त? ए बी र सी, सीको भ्यालु त 0 आइसक्यो होइन, अनि ए र बीको भ्यालु चाहिँ कति आउँछ त? ए को भ्यालु -0.25 आउँछ है, बीको भ्यालु के आउँछ त? 10 आउँछ। आयो कि आएन? ल सल्भ गर त, ल एक मिनट टाइम लिएर त, ल फेरि यो कहाँबाट आयो भन्ने होला। यो तिनवटा बाउन्ड्री कन्डिसन एप्लाई गर त यो दुइटा इक्वेसनमा। सुरुमा त you 0 राख्यो, why 0 राख्दा के आयो त? सीको भ्यालु 0 आयो, सकिहाल्यो है। अब अर्को कन्डिसनमा चाहिँ के गर्ने? यसमा why 20 राख्ने अनि you 100 राख्ने अनि सी त 0 भइसक्यो भनेपछि ए र बीको एउटा इक्वेसन आयो है। त्यस्तै यो डिवाई डिवाई इक्वल्स टुमा चाहिँ why equals to 20 राख्ने अनि डिवाई डिवाई 0 राखेर अनि फेरि अर्को इक्वेसन आयो ए र बीको। अब त्यो दुइटालाई सल्भ गऱ्यो भने चाहिँ के आउनु पऱ्यो? ए को भ्यालु -0.25, बीको भ्यालु चाहिँ के हो त? 10 भनेर आउनु पऱ्यो। आयो? गर है त, एक मिनट टाइम लिएर गर है त, दुइटा सल्भ गर त।
सर यो त अहिले मैले बुझिनँ, अहिले फेरि भनिदिनु पर्यो, यस्तो बुझेन जस्तो भयो कि।
अहिले त हामी जस्ट प्याराबोलाको इक्वेसन मात्रै डिराइभ गर्नु, अहिले हामी जस्ट म्याथमेटिक्स गरिरहेको छौँ। हामी अहिले हाम्रो मेन फ्लुइडमा छिरेकै छैनौँ। के छ त भन्दाखेरि यो भेलोसिटी डिस्ट्रिब्युसनलाई हामी के भन्छौँ? प्याराबोलिक मानिरहेको छौँ। त्यो प्याराबोलाको इक्वेसन निकाल्न खोजिरहेको छौँ है। जेनरल इक्वेसन अफ प्याराबोला के हुन्छ त? अनि हाम्रो यो प्याराबोला चाहिँ के छ त? Why प्याराबोलाको रिलेसन के हो त? Why change हुँदाखेरि कसरी you change हुन्छ भन्ने हो नि त। You is function of के हो त? वाइ हो होइन। अनि you is function of Y लिएर चाहिँ के हुन्छ त? AY square plus BY plus C चाहिँ जेनरल फर्म हो क्या प्याराबोलाको है। यो इक्वेसन यो प्याराबोलाको इक्वेसन भयो है। हामीलाई चाहिँ अहिले बिच बिचमा के के निकाल्नु भनेको छ? 5मा, 10मा, 15मा, 20मा चाहिँ डियुआई डिवाई निकाल्नु भनेको छ। त्यही भएर डियुआई डिवाई पनि हामीले यसलाई डेरिभेटिभ गरेर 2ay plus be भनेर लेख्यौँ है। अब यो दुईवटा इक्वेसनमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि ए बी र सी त के के हो के हो थाहा छैन हामीलाई है। ए र बी र सीको भ्यालु निकाल्नु पऱ्यो है। ए बी र सी निकाल्नु पऱ्यो भनेपछि त्यसको लागि बाउन्ड्री कन्डिसन युज गर्छौँ। बाउन्ड्री कन्डिसन भनेको you why 0 हुँदाखेरि यु पनि 0 छ, अनि वाइ चाहिँ के हुन्छ त? 20 हुँदाखेरि चाहिँ यु कति छ त? 100 छ है। अझ सानो गर्नु है।
आयो सर, आयो।
त्यो दुईवटा कन्डिसन युज गरेर चाहिँ के गर्छ तिमीले यसमा हाल्यौ है। त्यस्तै अर्को डियुआई अर्को एउटा एक्स्ट्रा बाउन्ड्री कन्डिसन पनि चाहियो, तिनवटा इक्वेसन छ तिनवटा आउनको लागि त होइन।
त्यो बाउन्ड्री कन्डिसन चाहिँ हामी के कन्सेप्टबाट चाहिँ निकाल्छौँ त भन्यो भन्दाखेरि यदि यहाँबाट पनि यो यसरी प्याराबोलिक जाँदाखेरि के भइरहेछ त, यहाँबाट स्लोप तानौँ त, यहाँबाट स्लोप तान्दाखेरि हामीले तानेको स्लोप के हुन्छ त, यो लाइन यो पोइन्टमा लाइनको स्लोप यस्तो हुन्छ, यो पोइन्टमा अलिकति यस्तो हुन्छ, यस्तो यस्तो भनेपछि स्लोप त बढ्दै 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 यसरी गएको छ नि, है यसरी यसरी बढ्दै गएको छ नि होइन। त्यो कारणले गर्दाखेरि यहाँ माथि पुग्दाखेरि के हुन्छ त, यस्तो भर्टिकल हुन्छ है, भर्टिकल हुन्छ। यदि भर्टिकल भयो भने के हुन्छ त, अब यहाँबाट भेलोसिटी चाहिँ कन्स्टेन्ट यसरी भेलोसिटी प्रोफाइल यसरी सिधा माथि यसरी के बसिरह्यो भने जुनसुकै लेयरको पनि भेलोसिटी सेम हुन्छ। सबै लेयरको भेलोसिटी सेम हुनु भने के हो त, डिवाई डिवाई के हो त, जिरो हुनु हो है। त्यही भएर this is one another boundary condition है त। सो यसरी सल्भ गरिसकेपछि चाहिँ के आयो त, नन लिनियर प्याराबोलिक डिस्ट्रिब्युसनको लागि चाहिँ इक्वेसन आयो। ए को भ्यालु -0.25 y square आयो है, u equals to -0.25 y square plus 10 y भन्ने एउटा युको इक्वेसन आयो है, 10 y। त्यसपछि 2a पछि 0.5 0.5 y 0.5 y। So ultimately हामीसँग के आयो त भन्दाखेरि
सर त्यो त्यही बुझेको होइन कि मैले, त्यही ए र बीको भ्यालु आएको चाहिँ बुझेको होइन कि त्यो।
ए र बीको भ्यालु आएको बुझेन, दुईवटा बाउन्ड्री कन्डिसन राखेर दुईवटा इक्वेसनलाई सल्भ गरेको कि त बाउन्ड्री कन्डिसन बुझ्नु भएन, बाउन्ड्री कन्डिसन नबुझेको भए छुट्टै कुरो भयो। बाउन्ड्री कन्डिसन बुझिसक्यो भने त बाउन्ड्री कन्डिसनबाट आएको भ्यालुलाई राखेर दुईवटा इक्वेसनलाई सल्भ गरेको। बुझेन फेरि भन्नु पऱ्यो भाइ, फेरि भनौँ के बाउन्ड्री कन्डिसन बुझेन?
अँ, भनिदिनु पऱ्यो सर, म त कस्तो कन्फ्युजन भयो यहाँनिर।
ल फेरि ल म फेरि भन्छु है। U equals to ay square plus by plus c मान्यौँ भने 2ay plus b, यो त डेरिभेटिभ गरेको त यो त बुझिहाल्यौँ है। यो लाइनको इक्वेसन चाहिँ हामीले के भन्यौँ, यो छ भनेर मान्यौँ, प्याराबोलिक छ भनेर भनेको हुनाले हो, प्याराबोलिक छ भनेर भनेको हुनाले ठिक छ। भने अब बाउन्ड्री कन्डिसन भन्ने त्यही त हो नि राजा, at y equals to 0 हुँदाखेरि you equals to 0 भनेको यहाँ के छ त, वाइ हामी यसरी वाइ माथितिर जाने हो, यता वाइ हो, यता चाहिँ यु हो, भेलोसिटी हो होइन। यहाँ बस्दाखेरि म कहाँ छु त, why equals to 0मा छु, त्यति बेला भेलोसिटी पनि 0 छ भनेपछि यो पनि 0 छ है, यो पनि 0 छ, वाइ पनि 0 छ, यो पनि 0 छ भनेपछि सी बराबर के आयो त, 0 आयो, सी बराबर 0 आयो। यो त बुझ्यौ तिमीले है। अब अर्को बुझिनु, u equals to ay square plus by plus c, c त अब 0 आइसक्यो भने चाहिँ त्यो गइसक्यो, इक्वेसन यो मात्रै भयो अब हो। अब दुईवटा इक्वेसन छ, अब हेर यसमा बाउन्ड्री कन्डिसन के हो त, यो पोइन्टमा पुग्दाखेरि तिमी के भयो त, वाइ बराबर 20मा गयो भनेपछि यहाँ 20 स्क्वायर राख, यो वाइमा चाहिँ के गर 20 राख है, भनेपछि के आयो त, त्यति बेला यु कति छ त, 100 छ, एउटा इक्वेसन आयो है है। के थियो यहाँ, एवाई स्क्वायर होइन, a 20 square, a 20 square, एउटा इक्वेसन यो आयो ए र बीको। त्यस्तै डियुआई डिवाई चाहिँ के हुन्छ अहिले मैले भनेको भन्दाखेरि 20भन्दा माथि पुगेपछि हामीले के मान्यो त भन्दाखेरि यसरी बढ्दै जाँदाखेरि के छ त, स्लोप के यो प्रत्येक पोइन्टमा स्लोप चाहिँ ट्यान्जेन्ट तान्दै जाँदा के भइरहेछ त, ट्यान्जेन्ट माथितिर माथितिर भर्टिकल भर्टिकल हुँदै गइरहेछ होइन। भनेपछि यो पोइन्टमा पुगेपछि चाहिँ माथितिर चाहिँ के भर्टिकली ट्यान्जेन्ट जान्छ भनेर मान्यो। त्यसको मतलब के हो त, त्यसपछि चाहिँ भेलोसिटी डिस्ट्रिब्युसन के हुन्छ त, सिधा सबैको सेम, सबै लेयर एउटै भेलोसिटीले मुभ हुन्छ कि। त्यसको मतलब डियुआई डिवाईको भ्यालु के भयो त, 0 भयो, कहाँ त 20मा। त्यो अर्को इक्वेसन आएन त। अब सल्भ गर्ने के दुइटालाई, a equals to -0.25, b equals to 10, ठिक छ। ल भनेपछि अल्टिमेटली के आयो त भन्दाखेरि यदि भेलोसिटी डिस्ट्रिब्युसन, यदि यो भेलोसिटी डिस्ट्रिब्युसन लिनियर छैन भने क्वेसनले इक्वेसन दिनु पऱ्यो कि, न त हामीलाई कसरी थाहा हुन्छ त, कसरी थाहा पाउँछ त, कस्तो कस्तो इक्वेसन। ए यस्तो इक्वेसन दिनु पऱ्यो। जसरी अहिले हाम्रो इक्वेसन आयो y equals to -0.25 y square plus 10y plus 0, यो इक्वेसन दियो नि त वाइको you equals to यो why change हुँदाखेरि चाहिँ यु कसरी चेन्ज हुन्छ भनेर एउटा इक्वेसन दियो नि त। ए यसरी इक्वेसन दिनु पऱ्यो भने चाहिँ अब इक्वेसन दियो होइन, भने चाहिँ अब भेलोसिटी ग्रेडियन्ट कसरी निकाल्ने त? डियु बाई डिवाई गर्ने, डियु बाई डिवाई होइन। यो ठाउँको हामीलाई के चाहियो त? फोर्स चाहिएको होइन। यहाँ प्लेट मुभ गरिरहेछ हो, यहाँ प्लेट मुभ गरिरहेछ, त्यति बेला F equals to mu A du by dy निकाल्नु पऱ्यो। अब त्यति बेला डियु बाई डिवाईको भ्यालु चाहिँ भी बाई टी नआउने भयो, ओके भी बाई टी हुँदैन। त्यसमा के हुन्छ त? इक्वेसन दिएको छ युको, त्यसको डियु बाई डिवाई निकाल्ने, एट कहाँ निकाल्ने त? एट why equals to 21 निकाल्ने के। अब बुझ्यो यहाँ नन लिनियर भेलोसिटी दिएको बेलामा फोर्स कसरी निकाल्ने भनेर? कति हुन्छ डियु बाई डिवाईको भ्यालु?
बुझ्यो sir.
Du by dy equals to -0.5 y plus 10 equation आयो, हेर ल हो। अब du by dy at 20 equals to के हुनुभयो त? -0.5 into 20 plus 10 आउनु भयो भनेपछि एउटा भ्यालु आयो नि त डिवाई, त्यो ठाउँको लागि डियु बाई डिवाईको भ्यालु आयो, त्यसलाई तिमीले यहाँ राखिदिन्छौ, फोर्स आयो, सक्यो है। त्यसरी नन लिनियर भएको बेलामा चाहिँ क्वेसनले इक्वेसन दिएको हुँदो रहेछ है। त्यसपछि अब यसलाई समराइज गरौँ। अझै हामीले रिजल्ट त इन्टरप्रिटेसन गर्ने गरेकै छैन अझै है। कति भयो टाइम? ओके, ठ्याक्कै यसको इन्टरप्रिटेसन गरौँ अनि सकौँ है त। सो लोकेसनहरूमा हेरौँ हामी। लोकेसन 0मा, 5मा, 10मा, 15मा, 20मा है। हाम्रो you equals to के आयो त? -0.25 y square plus 10 y, अनि du by dy equals to -0.5 y plus 10 आयो हो। सो हामी के गरौँ, सेकेन्ड कलममा यहाँ डियु बाई डिवाई राखौँ हो, यता चाहिँ टाउ राखौँ, tau equals to mu du by dy। र हाम्रो अहिलेको क्वेसनको लागि के छ, म्युको भ्यालु 0.8 छ हो। ल हेरौँ अब यहाँ छ एकदम रमाइलो रिजल्ट है। लोकेसन 0 भनेको y equals to 0, y equals to 0 राखौँ, कति आयो? डिवाई डिवाई 10 आयो, 10 आयो। 5 राखौँ, अब कति हुन्छ? 5 5 चाहिँ 25, 2.5 घट्यो, 7.5 है। भनेपछि यसरी घट्दै जाँदो रहेछ, 5 2.5ले घट्दै गएको हो, 2.5 0 हो, यसरी हो है। अनि करस्पोन्डिङ यो इन्टु 0.8 गर्दा के आयो त? 4 4 0.8 into 0.75 into 7.5
8 आउँछ, 8।
कम आउला नि, 6। ए यो 8 आयो, यो 8 आयो, यो 6 आयो, यो 4 आउला, यो 2 आउला, यो 0 आउला, यही होइन? ल हेर, अब हेरौँ के देखियो। यसरी प्याराबोला हाम्रो गइरहेको थियो, ठिक। ल 5मा, 10मा, 15मा, 20मा है। लोकेसन 0 यो ठाउँमा डियु बाई डिवाईको भ्यालु के त? भेलोसिटी ग्रेडियन्टको भ्यालु के त? 10। यसको मिनिङ के? यसको मिनिङ के हो त भन्दाखेरि यो प्लेटको सँग टाँसिएको जुन फ्लुइड छ, सुरुको फ्लुइड त टाँसियो, ओके नो वरिज, त्यसको भेलोसिटी 0 छ, तर त्यसको नजिकै अब अर्को लेयरमा चाहिँ हामी अलिकति पनि डिस्टेन्स डिवाई डिस्टेन्स चाहिँ अलिकति डिस्टेन्स माथि जान खोज्दा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चेन्ज चाहिँ भेलोसिटीमा चेन्ज चाहिँ 10ले हुँदो रहेछ, ठिक छ। त्यस्तै यो लोकेसन 5मा डिवाई डिवाईको भ्यालु 7.5 भन्नुको मिनिङ के त? यो हामी लोकेसन यो 5मा बसेर एउटा कुनै फ्लुइडको लेयरलाई हेऱ्यो र त्यसको माथिको लेयरसँग चाहिँ चेन्ज हेऱ्यो, भेलोसिटी कतिले चेन्ज भएको छ भन्दाखेरि 7.5ले चेन्ज भएको छ। मतलब के भयो त?
भेलोसिटी ग्रेडियन्ट त कम रहेछ नि त त्यहाँ त। त्यो भेलोसिटी ग्रेडियन्ट कम रहेछ भन्ने कुरो कसरी पनि थाहा पाउन सकिन्छ त भन्दाखेरि यो भेलोसिटी प्रोफाइलको कुनै लोकेसनमा मैले ट्यान्जेन्ट तानेँ भने त्यसले के दिन्छ? ट्यान्जेन्ट ताने त्यसले के दिन्छ त? भेलोसिटी ग्रेडियन्ट दिन्छ नि है। भनेपछि त जुन जति लेयरहरू त जति तल छन् त्यति यो लाइनको स्लोप के छ त? यो लाइनको स्लोप के छ त? सानो छ है। लाइनको स्लोप चाहिँ सानो छ, तर हाम्रो लाइनको स्लोप सानो छ। लाइनको स्लोप सानो छ भन्नुको मिनिङ के हो त? लाइनको स्लोप सानो छ भन्नुको मिनिङ के हो त भन्दाखेरि सानो डिस्टेन्स जाँदाखेरि पनि के हुन्छ त? धेरै why change हुन्छ है। यदि यो लाइन स्लोप यस्तो भयो भने के हुन्छ त? के हुन्छ त? यति why change हुनको लागि चाहिँ हाम्रो के हुनु पऱ्यो? डिस्टेन्स चाहिँ यति धेरै जानु पऱ्यो है। सो कम डिस्टेन्स जाँदाखेरि नै धेरै भेलोसिटी चेन्ज हुने भयो नि त यो पोइन्टमा। भेलोसिटी यता है, फेरि सर धेरै स्लोप भएको त धेरै ऊ भन्ने होला फेरि होइन। हाम्रो यहाँ प्यारामिटर उल्टा छ कि यु यतातिर छ, वाइ यतातिर छ कि। नर्मली हामी एक्स यता राखेर प्यारामिटर माथितिर राख्थ्यौँ, त्यही भएर यहाँ म नि त हल्का कन्फ्युज भयो जस्तो भएको। के हो त? सानो स्लोप भनेको त स्लोप यतापट्टि हेर्दा हेर्दा चाहिँ ठुलो स्लोप हो हामी यसरी हेर्दाखेरि है। सो यो स्लोपको लागि चाहिँ के छ त? भेलोसिटी प्रोफाइलको कुनै पनि पोइन्टमा तानेको ट्यान्जेन्टले के दिन्छ त? भेलोसिटी ग्रेडियन्ट दिन्छ है। डियु बाई डिवाईले के दिन्छ त? स्लोप दिन्छ। सो भनेपछि यो पोइन्टमा चाहिँ के हो त? यसरी हेर्दाखेरि कम ढल्के जस्तो देखिरहेछ है, ठिक छ। तर हामी चाहिँ कसरी अब्जर्भ डियु बाई डिवाई फेरि कसरी अब्जर्भ गर्नु पऱ्यो? यसरी बसेर अब्जर्भ गर्नु पऱ्यो है। खासमा के हो त? बढी स्लोप हो है। यता यु यतापट्टि र वाइ यतापट्टि भएको बुझाउनु सजिलो हुन्छ है। ठ्याक्कै उल्टा जस्तो भयो कि। मतलब के हो त भन्दाखेरि यो 5 भन्ने लोकेसनमा यो लाइनको स्लोप के छ त? अलि सानो स्लोप जस्तो छ। त्यसको मतलब के हो त? यतातिर के छ, यतातिर के छ हेर त। यतातिर यु छ, यतातिर वाइ छ नि त। भनेपछि यति डिस्टेन्स 0बाट 5 जाँदाखेरि वाइ चाहिँ यति धेरैले चेन्ज भयो कि है। अब तिमी माथि यो 15मा ट्यान्जेन्ट तान त के हुन्छ त? यस्तो ट्यान्जेन्ट आयो है। त्यो ट्यान्जेन्ट कस्तो त? यस्तो छ है। भने यसमा के हुनुभयो त? यहाँदेखि यहाँ आउँदाखेरि के भयो त? यति डिस्टेन्स why travel गर्दाखेरि यति सानो डिस्टेन्स why you change भयो नि त। भनेपछि के हुँदो रहेछ त भन्दाखेरि समग्रमा चाहिँ हाम्रो डिस्कसन के हो त भन्दाखेरि यदि भेलोसिटी डिस्ट्रिब्युसन प्याराबोलिक हुँदो रहेछ भने भेलोसिटी ग्रेडियन्ट म्याक्सिमम कहाँ हुँदो रहेछ त? यो बाउन्ड्रीमा हुँदो रहेछ है। र बिस्तारै जति हामी माथि मुभ गर्दै गर्दै जान्छौँ भेलोसिटी ग्रेडियन्ट पनि के हुँदो रहेछ त? घट्दै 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 जाँदो रहेछ है। र सँगसँगै करस्पोन्डिङ अब टाउ त के हो त? भेलोसिटी ग्रेडियन्टसँग प्रोपोर्सनल हो। यो घट्दै घट्दै गएपछि सियर स्ट्रेस पनि के हुँदो रहेछ त? घट्दै जाँदो रहेछ। सो भनेपछि मैले हिजो सोधेको क्वेसनको एन्सर आयो है। त्यो चाहिँ भनेपछि सर्फेसमा भेलोसिटी म्याक्सिमम कि तल भेलोसिटी त म्याक्सिमम भइहाल्यो सर्फेसमै होइन। सियर स्ट्रेस चाहिँ कहाँ म्याक्सिमम भन्ने क्वेसन मैले सोद्धाखेरि चाहिँ के हुनुपर्छ अब एन्सर? सियर स्ट्रेसको भेरिएसन चाहिँ यो ग्रेडियन्ट भेलोसिटी ग्रेडियन्टमा डिपेन्ड हुँदो रहेछ। भेलोसिटी ग्रेडियन्ट चाहिँ है सियर स्ट्रेस कहाँ म्याक्सिमम भनेर क्वेसन सोध्यो भने चाहिँ के हो त? सियर स्ट्रेस चाहिँ भेलोसिटी ग्रेडियन्टमा डिपेन्ड हुँदो रहेछ। भेलोसिटी ग्रेडियन्ट चाहिँ भेलोसिटी डिस्ट्रिब्युसनमा भेलोसिटी प्रोफाइलमा डिपेन्ड हुँदो रहेछ। यदि हाम्रो भेलोसिटी प्रोफाइल सिधा छ भने चाहिँ सबै लोकेसनमा सियर स्ट्रेस एउटै हुँदो रहेछ है, due to equal gradient, equal velocity gradient. तर यदि प्याराबोलिक छ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि जुन सर्फेससँग टाँसिएको लेयरको चाहिँ सियर स्ट्रेस धेरै हुँदो रहेछ र बिस्तारै ग्रेजुअली सियर स्ट्रेस माथि माथि जाँदा चाहिँ के हुँदो रहेछ त? घट्दै घट्दै जाँदो रहेछ। र अल्टिमेटली सबै लेयर एउटै भेलोसिटीले मुभ गर्न थालिसकेपछि के हुँदो रहेछ त? भेलोसिटी सियर स्ट्रेस चाहिँ के हुँदो रहेछ त? जिरो हुँदो रहेछ भनेर बुझ्नु पर्यो। ठिक छ। सो अब अलिकति भिडियो डिस्टर्बेन्स त आयो, बट स्टिल यो कन्सेप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट कन्सेप्ट थियो। तिमीहरूले कति बुझ्यो बुझेनौ फेरि एकचोटि मनन गर है, यस्तो केही कन्फ्युजन भयो सोध होइन। सो आजको लागि चाहिँ मैले यति नै गर्ने डिसाइड गरेँ है त। सो भोलिको क्लासमा चाहिँ हामी फर्दर भिस्कोसिटीकै अरू एप्लिकेसनहरू गर्दै क्लोजिङ गरौँला। भनेपछि अब यसो गरौँ है, के गरौँ भने भन्दाखेरि अब आउने फ्राइडेको क्लासमा चाहिँ हामी बाँकी रहेको कन्टेन्टहरू सकाउँ है, बाँकी रहेको कन्टेन्टहरू सकाउँ भिस्कोसिटीको। अनि त्यति बेलासम्म तिमीले के गर्ने, अब यो हप्ता चाहिँ असाइनमेन्ट जुन ट्युटोरियल 1 दिएछु क्वेसनहरू ट्राई गर्ने स्टार्ट गरिहाल्ने, त्यसलाई राखेपछि राखेको राखेको हुन्छ है। ट्राई गर्ने, के के आउँदैन त, के के आउँदैन त्यो हेर्ने, अनि एउटा क्लासमा चाहिँ ओभरअल डिस्कसन गरौँला, कुन क्वेसन आएन, के हो कस्तो हो भन्ने कुराहरू चाहिँ ओभरअल डिस्कसन गरौँला। किन भन्दाखेरि एक घन्टा न्युमेरिकल गर्न त अब हाम्रो यहाँ सम्भव छैन। हामी के हो त कन्सेप्ट डेभलप गर्ने हो भने डिफ्रेन्ट क्वेसनहरूको कस्तो कस्तो कन्सेप्टहरू हुन्छ, तिमीहरू केमा अड्कियो त्यो कुरामा चाहिँ म तिमीहरूलाई गाइड गरौँला है त। त्यो गर्दै अब आउने हप्ताको दुईवटा क्लासमा चाहिँ हामी यो च्याप्टर 1लाई क्लोज गरौँ है। त्यहाँ 3 आवरको क्लास भन्ने त थियो, तर हामी अनलाइनले गर्दाखेरि यो नेटले गर्दाखेरि पाँचवटै क्लास, पाँच छवटै क्लास लाग्ने भयो है त। एनिवेज केही छैन, बुझेर अगाडि बढ्ने हो होइन। सो म फेरि पनि रिक्वेस्ट गर्छु, तिमीहरू चाहिँ टिपिकल क्वेसन भन्दा नि हरेक क्वेसनको कन्सेप्ट के हो र भोलि त्यसमा के घुमाउन सक्छ है, क्वेसन कस्तो आउन सक्छ भन्ने कुरामा चाहिँ थोरै फोकस हुनु पऱ्यो। आत्तिनु भएन फेरि फेल बनाउनलाई क्वेसन काटिरहेछन् यता त्यो भनेपछि दिमागमा नराख्ने है। ठिक छ, आज अब केही छ नबुझेको आजको क्लासमा भनी सोध, नभए यति नै गरौँ। ठिक छ, कसैलाई केही भन्न मन छ? You wanna share anything? ल तिमीहरू बोलेनौ, अब नबोलेपछि झन् मलाई सजिलो हुन्छ है त। एनिवेज ल, have a good day and see you in next class.